एक ठाउँमा भएकाले नहुँदो रहेछ, हामीले नेपालमा भएकाले भएन। नेपाल भारत भुटानमा त हामी एक घन्टाका अन्तरालमा भएकाले भइरहेको थियो, धेरै टाढा आउँदा नहुने यो त शास्त्रहरूले बताइएकै थियो। हामीले आएर अब प्र्याक्टिकल भनौँ न, प्र्याक्टिकल विचार गर्दा पनि नहुँदो रहेछ। त्यस कारणले 2010मा आइएको थियो। अब 15देखि यसलाई गर्न सफल भइएर अलिअलि जानी नजानी गरेर लाँदैछौँ, त्यसलाई सफल बनाउँदै लाँदैछौँ। अहिलेसम्म अब संस्था खोलेर ज्योतिष एवं अनुसन्धान आध्यात्मिक केन्द्र भनेर गरिरहेका छौँ। हाम्रा उहाँ राजेन्द्र गुरु पनि यसमा सदस्य सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरेर अब यतापट्टि अरू अरू हुनुहुन्छ धेरै। हामीले यसलाई रेजिस्ट्री गरेर सरकारद्वारा रेजिस्ट्री गरेर अनि त्यहाँबाट चलाइदिएको छ र फेरिका लागि आउँदैछन्। यहाँलाई सूचना हो यो चाहिँ। अब मेरो तर्फबाट भन्ने कुरा यस्तै यस्तै नै हुन् र यहाँहरूले मलाई बोल्न दिनुभएकोमा धन्यवाद छ, किनभने ठिक्क समयमा अब हाम्रो पात्रो आउनु अब 1-1.5 महिना छ र अहिले यसो सूचना दिन पाउँदा म धेरै आफैलाई गर्वान्वित भएको गर्दछु।
हस्, धन्यवाद आदरणीय पद्मलाल ढकालज्यू। यहाँले आफ्नो कार्यको बारेमा पनि प्रकाश पार्दै विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम संस्थालाई समेत कार्य गर्नका लागि प्रेरणा दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद छ। अब यसपछि म संक्षिप्त शुभकामनाका लागि डाक्टर तारा निरौलाज्यूलाई अनुरोध गर्दछु। उहाँको नेट आउने जाने भइरहेको हुनाले अलि असुविधा छ जस्तो लाग्छ, त्यसैले म आदरणीय तारा निरौला सरलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ अमेरिकामा प्राध्यापन गर्नुहुन्छ, समाजसेवी हुनुहुन्छ, सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ। डाक्टर तारा निरौलाज्यू, यहाँको कनेक्ट भएको भए विश्व अध्यात्म केन्द्र र जयतु संस्कृतम शाखालाई शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रणाम गुरु, धेरै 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 धन्यवाद। र म यो बेला बेलामा देखा पर्ने र हराउने क्रम यहाँ भएको हुनाले म क्षमा प्रार्थी पनि छु। मेरो अलिकति आज यो नेटवर्क फ्लक्चुएट भइरहेछ, आउने जाने गरिरहेछ र बेला बेला मैले धेरै कुराहरू यहाँ मिस पनि गरिरहेको छु। म त्यो आफ्नै कारणले गर्दाखेरि त्यो भएको हुनाले म क्षमा चाहन्छु। र यो यहाँहरूको प्रयास चाहिँ जुन एउटा सङ्गठनात्मक प्रयास 2 वर्ष पुरा गरेर अब तेस्रो वर्षतिर लागिरहेको अवसरमा मलाई यो बडो पवित्र र ज्ञानवर्धक कार्यक्रममा आमन्त्रित गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु पिपलमणि गुरुज्यू लगायत आयोजक सबैलाई। निश्चय पनि यो पहिलेदेखि नै यस्तो प्रकारको कार्यक्रमहरू मैले बडो अभाव महसुस गरिरहेको हुन्थेँ र अहिले आएर विभिन्न अमेरिकाको विभिन्न ठाउँमा रहेर अथवा विश्वको विभिन्न ठाउँमा रहेर नेपालीहरूले जुन एउटा जीवनको आधार भनेको आध्यात्म नै हो, आध्यात्मको ज्ञान र चाहिँ यसको आधार बिना जीवन सार्थक छैन भन्ने प्रकारको जुन चाहिँ एउटा विश्वासलाई लिएर जुन हामीहरूलाई शिक्षित गराउने यहाँहरूबाट जुन प्रयास भइरहेको छ, म यो कार्यक्रमको असाध्यै सराहना गर्न चाहन्छु। अब मैले पहिले केही समय अगाडि हाम्रो चाहिँ पुरुषोत्तम भण्डारीज्यूले विभिन्न कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यसमा कहिलेकाहीँ भ्याएको बेला सहभागी हुन्थेँ र मलाई बडो आनन्द आउँथ्यो। वास्तवमा आजको यो बडो चाहिँ तनावपूर्ण विश्वमा यो अति आवश्यक कुरा रहेछ भन्ने कुरो हामीहरूले महसुस गर्दै गइरहेका छौँ र वास्तवमा सरल जीवन र एउटा सुखी जीवनका आधारहरू पनि हाम्रा यी परम्परागत चाहिँ जुन ज्ञान छन्, धर्म छन्, विचारहरू छन्, आधारहरू छन्, यी कुराहरूलाई हामीले अँगाल्यौँ भनेदेखि र प्रकृतिभन्दा अथवा प्राकृतिक हाम्रो चाहिँ पनभन्दा धेरै टाढा नगइकन प्राकृतिक कुराहरू अथवा प्रकृति नजिक रहेर हामीहरू चाहिँ बाँच्न सिक्यौँ भनेदेखि निश्चय पनि हामीले बढी एउटा सुखी जीवन बिताउन सक्छौँ भन्ने कुरामा म आफू विश्वास गर्छु। सरलपन र उच्च विचार नै यस्तै हाम्रा युगौँ युगदेखि जुन चाहिँ हाम्रा ज्ञानहरू हामीहरूलाई प्राप्त छ, यिनै ज्ञानहरूको आधारमा हामीहरू चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। मैले श्रद्धेय स्वामी बालगोपाल ज्यूलाई पनि यहाँ देखिरहेको छु। उहाँ बेला बेलामा उहाँबाट विभिन्न प्रकारका सूचनाहरू मैले प्राप्त गरिरहन्छु। उहाँप्रति पनि मेरो हार्दिक नमन गर्न चाहन्छु। र यहाँ उपस्थित धेरै दिग्गजहरूका धेरै कुराहरू मैले यो नेटको कमजोरीको कारणले सुन्न पाइनँ, म क्षमा चाहन्छु र जति सम्भव छ त्यो सुन्दै जाने गर्छु। र अन्त्यमा यहाँहरूको प्रयास अगाडि बढ्दै जाओस् र अहिले जति यहाँ अहिले जति मैले देखिरहेको छु उहाँ सबै व्यक्तित्वहरूले यो महत्त्वलाई बुझेर आफ्नो दिलदेखि दिल खोलेर भित्रैदेखि चाहिँ यो सत्कर्म हो, यो राम्रो काम हो, यो बिना हाम्रो जीवन सार्थक छैन भन्ने प्रकारले जुन बुझेर यहाँ सहभागी हुनुभएको छ, यहाँ यो विषयका ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूप्रति म नमन गर्न चाहन्छु। र अन्त्यमा गुरु पिपलमणिज्यूलाई आभार व्यक्त गर्दै सबैमा मेरो चाहिँ यो प्रयास अगाडि बढ्दै जाओस्। यहाँहरूको अगुवाई भनेको जसमा ज्ञान छ उसैले गर्ने हो। म त्यति धेरै ज्ञान भएको व्यक्ति होइन, त्यसैले मैले यसमा सिक्ने मात्रै मेरो प्रयास बढी हुन्छ। यहाँहरूबाट धेरै बेला बेलामा सिक्दै जाने म प्रयास गर्नेछु, यही आशा राख्दछु। र यहाँका आउने दिनहरूमा अझ शुभ धेरै कार्यहरू हुँदै जाउन्, ज्ञान हाम्रो फैलिँदै जाओस् र हाम्रो जीवन सुखी हुनेतर्फ हामी आफ्नो आचरणलाई परिवर्तन गर्दै जाउँ, यही मेरो शुभकामना छ। धेरै धन्यवाद।
धन्यवाद आदरणीय तारा निरोलाज्यू, यहाँको उपस्थिति र यहाँको शुभकामनाले हामीलाई कार्यक्षेत्रमा अगाडि बढ्न झनै ऊर्जा थपिएको छ। यहाँलाई हार्दिक धन्यवाद छ। अब यसपछि म संक्षिप्त शुभकामनाका लागि राम घिमिरेज्यूलाई अनुरोध गर्दछु। राम घिमिरेज्यू यहाँको अनम्युट गरी आफ्नो 1-2 मिनटभित्र शुभकामना राखिदिनु हुन अनुरोध छ। उहाँको अहिले प्राविधिक समस्या देखियो। ध्रुवराज दाहालज्यू जो हाम्रो अभियानको संस्थापक सदस्य हुनुहुन्छ, ध्रुवराज दाहालज्यू यहाँ उपलब्ध हुनुहुन्छ भने 1-2 मिनटमा शुभकामना मन्तव्य राखिदिनु होला। अहिले प्राविधिक समस्या भए जस्तो बुझियो। आचार्य श्रीहरि कणेलज्यू र आचार्य दिल्लीराम उपाध्यायज्यूले स्वस्ति वाचन गरेर शुभारम्भ भएको जयतु संस्कृतम शाखा अमेरिका तथा विश्व अध्यात्म केन्द्रको यो दोस्रो वार्षिकोत्सव कार्यक्रमको अब हामी करिब करिब अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। धेरै अतिथिज्यूहरूले महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र जसले फेसबुक मार्फतबाट, सञ्चार माध्यम मार्फतबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै अब यसपछि शुभकामना मन्तव्यका लागि म आदरणीय परशुराम भण्डारीज्यूलाई अनुरोध गर्दछु। उहाँले रामायण वाचन गर्नुभयो, महाभारत वाचन गर्नुभयो, ऋग्वेद वाचन गर्नुभयो, अथर्व वेद वाचन गर्नुभयो, गीता वाचन गर्नुभयो, पुरुषोत्तम महात्म्य वाचन गर्नुभयो र उहाँलाई झुकेर कसै कसैले र कहिलेकाहीँ मैले पनि पुरुषोत्तम भण्डारी भनेर पनि भन्छौँ। यसरी आध्यात्मिक क्षेत्रका धेरै पुस्तकहरूलाई वाचन गर्दै अनेक गुरुहरूलाई डाकेर समुद्र मन्थन जस्तै चिन्तन मन्थन चौतारी तयार गरेर विश्वमा आध्यात्मिक जागरणका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ र अझै पनि त्यतातिर अग्रसर भएर लागिरहनु भएको छ, जागरुक भएर लागिरहनु भएको छ। आदरणीय परशुराम भण्डारीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। म्युट भए जस्तो छ।
म त आफैमा म्युट भएछ। यस विशिष्ट कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण मान्यजन व्यक्तित्वहरू र विश्व आध्यात्मिक केन्द्र र जयतु संस्कृतम अमेरिकामा स्थापना भएको 2 वर्षको वार्षिक गाँठमा उपस्थित सम्पूर्ण महानुभावहरू, क्यालिफोर्नियादेखि अमेरिकासम्म, बेलायतदेखि क्यानाडासम्म पनि सम्भवतः हामी जोडिरहेका छौँ। र यति मात्रै नभएर भर्खरै गत वर्ष मात्रै अमेरिकाको भर्जिनियामा स्थापना भएको नेपाली अमेरिकन सामुदायिक केन्द्रका अस्थिहरू र मैले देखिरहँदा फेसबुकमा धेरै मानिसहरूले हेरिरहनु भएको छ र 20-22वटा पत्रिकाहरूले पत्रकार एउटा मिडियाहरूले चाहिँ यो लाइभ गरिरहेको बेलामा म सम्बद्ध रहेको संस्था र म रहेको ठाउँको बारेमा मलाई यो भन्ने अवसरको लागि म 2 मिनट 1 मिनट समय यहाँसँग लिँदै केही सम्बोधन गर्न गइरहेको छु। र हामीले यही आध्यात्मिकतालाई बचाउन लागि, संस्कारलाई सिक्नको लागि र संस्कृति जोगाउनका लागि नै नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना गरेका हौँ। यस कार्यक्रमका हस्ती राजेन्द्र खनालजी र सुनिता खत्रीजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। जसले फेसबुकबाट हेर्नुभएको छ, मैले मेरो ग्रुपमा सबै पदाधिकारीलाई आमन्त्रण पनि गरेको छु। त्यो मेरो नैतिकताका कुरा हुन्, किनभने म त्यही ठाउँमा सम्बद्ध छु। र म चाहन्छु क्यालिफोर्नियामा रहेको पशुपति बुद्ध मन्दिर होस्, न्युयोर्कमा रहेको चाहिँ दुर्गा मन्दिर किन नहोस्, बोस्टनमा भएको मन्दिर किन नहोस्, टेक्सासमा किन नहोस्, कोलोराडोमा किन नहोस्, जहाँ जहाँ नेपाली बसेका छौँ त्यहाँ त्यहाँ हामी सङ्गठित हुनुपर्छ र आध्यात्मिकताले मात्रै हामीलाई सङ्गठित बनाउन सक्छ भन्ने मेरो बुझाइ छ। र म त्यत्रो पढेको मान्छे होइन, तर बुझेका कुरा मेरा अनुभवहरू सेयर गर्दैछु। यो विशिष्ट कार्यक्रममा आज मलाई यो सुरुमा हामी यहाँ भेला भइरहँदा, एक महिना अगाडि मैले आफ्नै कार्यक्रम सञ्चालन गरिरहँदा सबै अतिथिहरू मेरै घरमा आए जस्तो भएर म असाध्यै खुसी भइरहेको थिएँ। र मलाई त्यस्तो धेरै संस्कृतको ज्ञान छैन, बोल्न आउँदैन, तर पनि कोसिस गर्दैछु। र मैले सुरुमै यहाँहरूलाई अनुरोध गरेँ, यो दुनियाँमा योग र जोड भनेको सबैभन्दा ठुला कुरा रहेछ र कैँची होइन, हामीले सियो बन्नुपर्छ भन्ने कुरालाई कोसिस गर्दैछु, सिक्दैछु। त्यसैले म सम्बद्ध भएको संस्थादेखि अमेरिकामा रहेका सबै संस्थाहरूको प्रतिनिधि, पदाधिकारी, त्यसमा सहभागी व्यक्तित्वहरूलाई मैले सम्बोधन गरिरहेको छु। मेरो यसैमा खुसी छ र म त्यही यात्रा र अभियानमा हिँडिरहेको छु जसले खुसी दिन्छ। खुसी बाँड्यौ भने, तिमीले गरेका कुराहरू अरूलाई सेयर गर्यौ र त्यसबाट केही व्यक्तित्वहरू जुट्नुभयो भने त्यसले त तिमीलाई त्योभन्दा खुसी केहीले दिँदैन भन्ने सुनेको थिएँ। र मैले यहाँ भर्खरै भर्खरै म हेरिरहेको थिएँ तुलसीराम कडेलजीलाई, र एउटा आध्यात्मिकताको माध्यमबाट नेपालमा एउटा चाहिँ धार्मिक पर्यटन स्थापना गर्नको लागि अयोध्यापुरी जुन ठाउँमा गएर चाहिँ नि तुलसीराम कडेलजीले श्रीमानचरितको वाचन गर्नुभयो र अहिले चाहिँ नि सरकारले पनि त्यहाँ एउटा धार्मिक तीर्थस्थल राम मन्दिर, भगवान रामको चाहिँ धाम बनाउन लागिरहेको छ। त्यसका अभियन्ता साथीहरू मलाई यहाँ टेक्स्ट पठाइरहनु भएको थियो। हाम्रो थलराज पन्तजीले स्वयं, हाम्रो तुलसीरामजीहरू जी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, समस्त सम्पूर्ण व्यक्तिहरू जसले संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। र हामी जहाँ बसे पनि कहिलेकाहीँ लाग्न सक्छ देशभन्दा बाहिर भएर नदेख्दाखेरि भगौडाहरूले के पो गरेका छन् र, तर हामी भावनाले नजिक छौँ, भूगोलले टाढा भए पनि तपाईँहरू जे यात्रा अभियान गरिरहनु भएको छ त्योभन्दा कम हामीले हाम्रो क्षमताले गरेका छैनौँ प्रवासमा बसेर पनि। यो विशेष कार्यक्रममा मैले धेरैभन्दा धेरै कुराहरू नगरिकन मलाई एउटा कुराले अहिले भित्र मनभित्र खड्किएको छ, संस्कृत जान्दैन भने आफूलाई, संस्कृत जान्दैन भने आफूलाई जान्दैन र ऊ केही पनि जान्दैन भनेर दुर्गा प्रसाद पोखरेलले भन्नुभयो। वास्तवमा मलाई त्यही फिल हुन्छ। असाध्यै मिठो परिकारमा अचार भएन अथवा नुनै भएन भने त्यो चाहिँ तरकारीको कुनै अर्थ हुँदैन। संस्कृत र अङ्ग्रेजीका कुराहरू भएनन् भने अहिलेको युगमा त्यस्तै त्यस्तै मेरो अनुभव मैले बताइरहेको छु। र यो विशेष कार्यक्रमको सफलताको कामना र हामी कसरी सम्बद्ध हुन सक्छौँ र सबैको साझा कसरी बनाउन सक्छौँ, यो दुनियाँमा आध्यात्मिकताले मात्रै सबैभन्दा नजिकको सम्बन्ध बनाइरहेको अनुभूत हामीले अनुभव गरिरहेका छौँ। यही कुर्सीमा बसिरहँदा गीताको अध्ययन र जीवन विज्ञानको बारेमा मैले श्रद्धेय गुरुलाई जोडिरहँदाखेरि अहिले अमेरिकाका हरेक घर घरमा जीवन विज्ञान योगका कार्यक्रमहरू भइरहेका छन्। त्यस कारणले पनि त्यो आध्यात्मिकता र योगले विभाजन होइन, त्यसले योगले जोड्ने नै काम गर्दो रहेछ भन्न चाहन्छु। र यो जोड्ने कामको लागि सेतुको रूपमा काम गर्नुभएका पिपलमणि सिग्देलज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो चुडामणि पाठकजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र म तपाईँ यो कार्यक्रम सुनिरहँदा धेरै व्यक्तित्वहरूलाई जोड्न कोसिस गरिरहेको थिएँ। मैले बिचबिचमा कुरा गरिरहँदा इन्टरप्ट पनि भइरहेको थियो, किनभने जो मानिसलाई मैले बोलाइरहेको छु उहाँलाई मैले सम्बोधन गर्नै पर्ने हुन्छ र तिनै व्यक्तित्वले पनि अहिले हेरिरहनु भएको छ र धेरैजना व्यक्तित्वलाई जोड्न कोसिस गरिरहेको छु र म जोड्न कोसिस रहन्छु। मेरो जीवनै जोड्नका लागि र एक अर्काकोले गरेको प्रगतिमा बाँड्न सकेँ भने मेरो जीवनको सफलता त्यही हुन्छ भन्ने मैले बुझेको छु। र मसँग समय, म त्यसपछि बोल्नु पर्दैन होला। मलाई यत्रो यति ठुलो विशाल आमसभामा श्री कृष्ण महाकाव्य जो लोकार्पण यही कुर्सीबाट भएको थियो, कृष्ण महिमा पक्कै पनि सधैँ सबैको लागि उपयोगी छ, आध्यात्मिक बाटो हिँड्नको लागि उपयोगी छ। एक पेज श्री कृष्ण महाकाव्य मैले पढ्नको लागि अनुमति मागेँ पिपलमणि गुरु।
जुन पुस्तक प्राध्यापक शिवगोपाल रिसालज्यूले लेख्नुभएको थियो र 68औं नम्बरको पुस्तक हो र यो 10औं महाकाव्य हो। प्रज्ञा प्रतिष्ठानको उपकुलपतिज्यूले यसै गरी जुमबाट नै यो पुस्तकको विमोचन गरिएको थियो। त्यो कार्यक्रमको संयोजन म आफैले गरेको थिएँ र मसँग यो प्राप्त भएको छ। त्यसैले मैले यसका केही कविताहरू पढ्न कोसिस गर्दैछु। गलो बसेको हुनसक्छ, स्वर राम्रो छैन, सुनिदिनु भयो भने म आभारी हुने थिएँ। श्री कृष्ण गोविन्द भनेर सुत्नुहोस्, श्री कृष्ण गोविन्द भनेर उठ्नुहोस्, श्री कृष्ण माला जब भो गलामा, श्री कृष्ण सर्वत्र कला खलामा, श्री कृष्ण लीला अब भन्न थाल्नुहोस्, अध्यात्माको ज्योति र दिव्य बाल्नुहोस्, क्लेशादि सारा रसले पखाल्नुहोस्, अज्ञानको वृक्ष तुरुन्त ढाल्नुहोस्, श्री कृष्ण लीला महिमा अपार, सुनेर जानेर निजात्मा पार, श्री कृष्ण हुन् तत्त्व विचार, पर्दैन है जन्मन बार बार, बुझेर पढ्नुहोस् कि पढेर बुझ्नुहोस्, कथामृतै पान गरेर रुझ्नुहोस्, अनादि माया यसले धुनेछ, आनन्द वर्षा सजिलै हुनेछ, आनन्द वर्षा सजिलै हुनेछ। मैले कुनै बेला समय रह्यो भने यसका र यहाँहरूलाई मन पर्यो भने कुनै बेला यसका विस्तृत रूपमा पढ्नेछु, वाचन गर्नेछु र छोटो समय भएको कारणले मैले लामो समय लिएर यहाँहरूलाई बोरिङ गर्नेतिर म लागिनँ। कस्तो भयो कविताको सवालमा बोल्ने कुराहरू सामान्यतया मैले सबैजनालाई सम्बोधन गर्न नसके पनि समस्त फेसबुकमा हेर्नुहुने व्यक्तित्वहरूलाई पनि मैले सम्बोधन गर्न कोसिस गरेको छु। आउनुहोस्, यो अभियानमा जोड्ने काम गर्ने व्यक्तित्वहरूले हामी सबैको लागि हाम्रो दोस्रो पुस्ताको लागि हामीले आजको कार्यक्रममा 5 वर्षको बाबुदेखि 20 वर्षको नानीदेखि लिएर हामी 65-70 वर्षका व्यक्तित्वहरू जुटिरहेका छौँ। 70-75 गुरुज्यू देखिरहेको छु, कति वर्ष मलाई लगभग त्यस्तै लाग्छ। त्यस कारण यो विशेष कार्यक्रममा यसै गरी सधैँभरि कार्यक्रम भइरहेको होस्, हामी जस्ता व्यक्तिहरू पनि यो अभियानमा कसरी जोड्न सकिन्छ, म सबैजनालाई बाटो सजिलो छ भने यो यात्रामा आउनको लागि पनि हार्दिक आमन्त्रण गर्दै यो मलाई बोल्ने अवसर दिनुभएकोमा र 4 बजेको समयमा दाजु 5 बजे कार्यक्रम छ भनेर पिपलमणि गुरुले भनिरहँदा म झसङ्ग भएँ र 4 बजे नै मैले प्राप्त गरेको सूचनाको आधारमा धेरै साथीहरूलाई निमन्त्रणा गरेँ, आउनुभयो, सहभागी हुनुभयो। तपाईँहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। म तपाईँहरूको कार्यक्रममा साथमा फेरि कुनै बेला तुरुन्तै आउने बाचा गर्दै अहिलेलाई यहीँ विश्राम लिन चाहन्छु। हरि ओम, नमस्कार।
हस्त धन्यवाद आदरणीय परशुराम भण्डारीज्यू, यहाँले आफ्नो विचार पनि राख्नुभयो, श्रीकृष्ण महाकाव्य पनि पस्किनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसपछि म संक्षिप्त शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन राम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरुहरू सबैमा नमन गर्दछु। म रामप्रसाद घिमिरे, अहिले म मेरील्यान्डमा छु। यो मेरो अहोभाग्य सम्झिनुपर्छ, मैले आज यी महान आध्यात्मिक वचनहरू गुरुहरूको मुखारबिन्दुबाट सुन्ने अवसर प्राप्त गरेँ। राजेन्द्र गुरुलाई धेरै धेरै धन्यवाद। म त यो लाइनमै रहेन रहेछु आज। उहाँले म्यासेज गर्नुभयो, मैले फेसबुक लाइभ हेरिरहेको थिएँ, मैले चाहिँ यता जोडिन मन लागिरहेको थियो, तर मसँग त्यो आइडी थिएन, उहाँले पठाइदिनु भयो। हजुर गुरुलाई धेरै धेरै धन्यवाद। अनि पिपलमणि गुरुलाई पनि धेरै धेरै धन्यवाद। यी अवसरहरू बेला बेलामा जुराइदिइरहनुहुन्छ, असाध्यै खुसी छु। म हजुरहरूसँग सँगै रहन चाहन्छु, तर कसो मेरो आफ्नै कमजोरी होला, जोडिरहन सकेको छैन। अवश्य जोडिरहने प्रयत्न गर्नेछु र बाचा पनि गर्नेछु। यो अनौठो भूमिमा आइसकेपछि यति धेरै प्राप्त गर्नु पनि ठुलो उपलब्धि सम्झिन्छु मैले, किनकि नेपालमा रहिरहँदा यसरी यति धेरै उपलब्धि भएको मलाई लागेन। त्यसैले सधैँ सधैँ हजुरहरूसँगै रहन पाउनेछु। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आज मात्र मैले एउटा सानो 4 लाइनको एउटा कविता लेखेको छु। नेपालमा एउटा सानो पुस्तिका विमोचन हुँदै रहेछ र त्यसमा चाहिँ एउटा कविता पठाइदिनु पर्यो भनेर भन्नुभएको थियो। 4 लाइन हजुरहरूलाई पनि सुनाउन चाहन्छु। यो कुनै छन्दबन्द के छ मलाई थाहा छैन, यो एउटा रचना मात्रै हो। यसको शीर्षक छ उता र यता। उता भनेर मैले हाम्रो जन्मभूमिलाई जोड्न खोजेको हो र यता भनेर हाम्रो यो अहिले कर्मभूमि जहाँ बसिरहेका छौँ यसलाई। कविताको शीर्षक उता र यता। उता निहालेर हेर्दाखेरि आउँछ आँखाभरि गाउँ तिम्रो। उता निहालेर हेर्दाखेरि आउँछ आँखाभरि गाउँ तिम्रो। यता ऐना जस्तो आकाशले नि देखाउँदैन ठाउँ तिम्रो। यता ऐना जस्तो आकाशले नि देखाउँदैन ठाउँ तिम्रो। उता उदाउँछन् दिनहरू भाले डाँकोले बिउताएको। उता उदाउँछन् दिनहरू भाले डाँकोले बिउताएको। यता सल्लेरीको बतास पनि सुनिँदैन सुसाएको। यता सल्लेरीको बतास पनि सुनिँदैन सुसाएको। उता कुहिरो भित्रको शिखरलाई घामका किरणले फुकाएको। उता कुहिरो भित्रको शिखरलाई घामका किरणले फुकाएको। किन होला तिनै घाम यता आउँदा बादलले लुकाएको। किन होला तिनै घाम यता आउँदा बादलले लुकाएको। उता चिरबिर गर्दै जुरेलीले सोधी कस्तो भयो घाउ तिम्रो। उता चिरबिर गर्दै जुरेलीले सोधी कस्तो भयो घाउ तिम्रो। चिरबिर त गर्छे चरी यता पनि तर चिनिन कि क्या हो सोध्छे के हो नाउँ तिम्रो। चिरबिर त चरी यता पनि गर्छे चिनिन कि क्या हो सोध्छे के हो नाम तिम्रो। सोध्छे के हो नाउँ तिम्रो। धन्यवाद। यो चाहिँ विशेष गरिकन आफ्नो भूमिबाट पर हुँदा कता कता हामीहरूलाई आइडेन्टिटी क्राइसिसको महसुस भइसकेपछि यिनै शीर्षकलाई राखेर मैले यहाँबाट नेपालका केही कलेजहरूमा अध्यापन पनि गर्ने गर्छु अनलाइन मार्फत। ती विद्यार्थीहरूलाई पनि यो बाहिर देशमा हुँदा र आफ्नो देशको चाहिँ अनुभूति अथवा आफ्नो संस्कारबाट अलिक टाढा हुँदा कस्तो फिलिङ हुन्छ भन्ने कुरालाई जोड्न खोजेको थिएँ। मेरा आफ्ना कुराहरू पनि यहीँ राखेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै अवसर पाइरहोस् अनि संस्थाको उत्तरोत्तर प्रगतिको कामना। आउँदा दिनहरूमा पनि म निरन्तर जोड्ने प्रयत्न गर्नेछु। धन्यवाद।
धन्यवाद रामप्रसाद घिमिरेज्यू, यहाँले रचना पनि सुनाउनु भयो र शुभकामना पनि दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। यसै बिचमा नेपाली अमेरिकन सामुदायिक केन्द्रबाट सुनिता खत्रीज्यू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु अतिथिको रूपमा। त्यसै गरी न्युयोर्कबाट आदरणीय गुरु उद्धव शास्त्रीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। आज जयतु संस्कृतम शाखा अमेरिकाको र तथा विश्व अध्यात्म केन्द्रको दोस्रो वार्षिकोत्सव मनाउने कार्यक्रममा यहाँहरू जोडिनु भएको छ, हार्दिक स्वागत छ। यस बिचमा शुभकामना, संक्षिप्त शुभकामना प्रस्तुत गरिदिनु हुन समाजसेवी सुनिता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ भर्जिनियाबाट जोडिनु भएको हो। अनम्युट गरेर सुनिता खत्रीज्यूले शुभकामना मन्तव्य राखिदिनु होला।
नमो नमः सबैजनालाई, यहाँ पाल्नुभएका सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिराख्नुभएका यहाँ पाल्नुभएका गुरुवरहरू र आदरणीय सबै आदरणीय वर्गहरूलाई म चाहिँ नमन गर्न चाहन्छु, नमो नमः भन्न चाहन्छु। र यो अहिले 5 मिनट 10 मिनट पनि भएको छैन होला, परशुराम भण्डारी सरले ल तुरन्त जोडिदिनु भन्नुभयो र म अल अफ सडन जोडिएको छु हजुर है। यहाँ केही गल्ती भएको छ भने चाहिँ माफ पाउँ है। मैले के भन्ने के बोल्ने त्यो पनि केही पनि थाहा छैन अहिले मलाई है। अहिले म एकदम, तर पनि म हजुरहरू सब यो चाहिँ यो पावन अवसरमा हजुरहरू सबैलाई चाहिँ बधाई दिन पनि चाहन्छु र यस्तो दिनहरू सधैँ आइराखोस् भन्न पनि चाहन्छु। र अब योभन्दा बढी त मैले भन्नु मैले केही पनि अहिले म एकदमै बिचमा परिरहेको छु होइन, केही मैले त्यही भएर म एउटा सानो संस्कृतको श्लोक पनि म वाचन गर्न मन लाग्यो यहाँनिर चाहिँ। अब मैले कस्तो गरिदिरहेछु होइन, अब हामीहरूले यो गुरु योगराज सापकोटाज्यूसँग संस्कृत पढ्न थालेको 41 दिन पुगेको छ र त्यसमध्येबाट चाहिँ अब यो चाहिँ एउटा पार्ट अफ the जयतु संस्कृतमको चाहिँ एउटा हामीले एउटा ट्राई गरेको, हामीले चाहिँ ट्राई गरेकोमा चाहिँ अब कस्तो चाहिँ गरेछौँ त त्यो पनि हजुरले एकचोटि हजुरहरूले हेरिदिनु होला, सुनिदिनु होला। र ल म सुरु गरेँ है त। हजुर, एउटा विद्या महिमा भनेर म एउटा चार लाइनको रहेछ। न चौर्यहार्यं न च राजहार्यं न भातृभाज्यं न च भारकारी, व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानम्। न चौरहार्यं न च राज्यहार्यं न भातृभाज्यं न च भारकारी, व्यये कृते वर्धतमेव नित्यं विद्याधनं सर्वधनं प्रधानम्। यो एउटा भयो। अनि एउटा चाहिँ अर्को एउटा म भन्न चाहन्छु। यो चाहिँ मलाई साह्रै मन परेको, अहिलेसम्मको संस्कृतको श्लोकहरूमा थोरै थोरै पढ्दाखेरि पनि धेरै मन परेको एउटा श्लोक छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णश्च पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। सबैजनालाई धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँको उपस्थितिले न्याकको समेत उपस्थिति भएको, भर्जिनिया क्षेत्रको समेत उपस्थिति भएको, जीवन विज्ञानको तथा आध्यात्मिक क्षेत्रको समेत उपस्थिति भएको र हामीले प्रेरणा प्राप्त गरेको मानेका छौँ। आज विश्व अध्यात्म केन्द्रको र जयतु संस्कृतम शाखा अमेरिकाको दोस्रो वार्षिकोत्सव मनाउने सन्दर्भमा छौँ। यतिखेर क्यानाडाबाट जगदीश गैरे गुरु जोडिनु भएको छ। म उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, उहाँलाई स्वागत अभिवादन गर्दछु। त्यसै गरी न्युयोर्कबाट गुरु उद्धव शास्त्रीज्यू जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु र संक्षिप्त मन्तव्यका लागि अनुरोध गर्दछु उद्धव शास्त्रीज्यू न्युयोर्कबाट।
नमो नमः गुरुदेव। जुम आइडी मार्फत उपस्थित हुनुभएका समस्त गुरुवर्गमा एकमुष्ट मेरो कोटि प्रणाम। हामीसँग समयको पनि कुरा रहन्छ। आज म असाध्यै धेरै खुसी छु, हामी अनलाइनबाट भए पनि सबजना भेट्न पायौँ। मेरो त खास एउटा भजन गाउँला भन्ने थियो, केही भएन, पछि अवकाश मिल्यो भने एउटा भजन यहाँलाई सुनाउला पछाडिमा। मेन मुख्य कुरा यो कोरोनाको बेलामा सुनिरहेछ है?
हजुर, सुनिया छ, सुनिया छ। साथसाथै मन्तव्यका साथ भजन पनि सुनाउनु होला, किनभने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हुन्छ, हस् हस्, म गर्छु। म असाध्यै यो कुरामा खुसी छु कि धेरै दिनदेखि जयतु संस्कृतमले अरू कार्यहरूले एउटा संस्कृतका कुराहरू अगाडि ल्याउनाले मैले यसो बाहिर पनि यताउता म अब पूजापाठ पनि गर्न हिँड्ने हुनाले, अरू सामाजिक मान्छे पनि भएको हुनाले आज समाजमा एउटा राम्रो कुरा के आयो भने आजभन्दा झन्डै 50 हामीले पढाएनौँ यसैले भन्ने मानसिकता धेरैलाई परेको थियो। त्यो धेरै मान्छेहरू भन्ने गर्थे, बरु ज्याला गरेर भए पनि हाम्रो बच्चालाई राम्रो पढाउनु पर्छ भन्ने थियो। आज धेरै वर्षमा यो हाम्रो गुरुहरूको मेहनतले पनि धेरै आध्यात्मिक क्षेत्रमा लागि पर्ने हुनेहरूका मेहनतले पनि हुनसक्छ। मान्छेहरूमा आजभोलि बिस्तारै के कुरा जागरण आएको छ भने अहिले यो कोरोना पछि पनि अलि पहिला पनि होइन, हामीले ठुलो गल्ती गरेछौँ, हामीले हाम्रो संस्कृति छोडेर, हामीले संस्कृतहरूलाई अवहेलना गरेर, हामीले संस्कृत नपढेर हामीले भुल गरेछौँ। अब हामी सके हामी पढ्छौँ, अन्यथा हाम्रो बच्चालाई हाम्रो परिवारमा एकजना चाहिँ पढाउनु पर्छ है भन्ने त्यो राम्रो भावना मान्छेमा आएको छ। यसलाई हामीले अझै विकास गर्न सक्यौँ भने यो सत्य कुरामा मान्छेहरू फर्किरहेछन्। खास गरेर संसारभरिका हेर्नु, सत्य चाहिँ मेरो विचारमा सत्य एउटा मात्रै मान्छे किन नहोस्, सत्य सत्य नै हुन्छ। कहिलेकाहीँ सत्यलाई मान्छेहरूले धेरै उसले गर्न सक्लान्। यसलाई यसरी बुझाउँ, त्यो सुनमा मान्छेहरूले मसी लगायो भने कालो देखिन्छ, तर सुनभित्र मसी पस्दैन, सुन सुन नै हो। हामीसँग जो हिरा छ वैदिक सनातन धर्मका मान्छेहरूको पासमा, त्यसलाई हामीले प्रचार चाहिँ कम गर्न सकेका छौँ है। आज अलिअलि उजागर भएको छ, मान्छेमा जागरण आएको छ, यसलाई हामीले अझ व्यापक लानु परेको छ। यसका लागि हामी सबै लाग्नुपर्छ। यसमा मलाई लाग्छ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने गएका यो 20 वर्ष, 15-20 वर्षमा जुन बेला नालन्दा विश्वविद्यालय जल्दाखेरि हिन्दूहरूको जुन अवस्था थियो त्यही अवस्था नेपालमा हिजो अस्ति थियो। आज छिट्टै 15-20 वर्षमै मान्छेहरूमा गल्ती भएको हो भन्ने महसुस भएको छ। यसलाई हामीले अलि लग्यौँ भने ठुलो काम हुनसक्छ। यसका लागि हामीले धेरै मेहनत गर्नुपर्नेछ, मान्छेहरूबाट तिरस्कार पनि सहनुपर्ने हुनसक्छ। अस्ति नै जयतु संस्कृतमले यो संस्कृत पढाउने क्रममा एकजना गुरुले भन्नुभएको थियो, मैले नाम बिर्सेँ, हामी सबै एक एक हामी गुरुहरू कार्यकर्ता हो है, हामी नै कार्यकर्ता हो, गुरुहरू मात्र होइन, जसलाई पनि यो संस्कृतको ज्ञान छ, आध्यात्मिकताको ज्ञान छ, हामी सबै यसको अभियन्ता हो भन्नुभएको थियो। त्यो एकदम ठिक हो। हामीसँग जे कुरा छ त्यो नै कुरा अरू अरू सबैलाई सेयर गर्नुपर्दछ। त्यसको लागि हामीले धर्म, अर्थ, काम, मोक्ष कुरा गर्छौँ। जोसँग पैसा छ उसले पैसा पनि खर्च गरोस्। स्वधर्मे निधनम श्रेयम परधर्म भयावह भनेको मात्र उपदेश दिनु मात्र होइन। यदि मसँग पैसा छ भने मैले यो यसका लागि, यो संस्कृतको विकासका लागि, प्रवर्धनका लागि, संस्कृति जोगाउनका लागि, मान्छेमा जागरण ल्याउनका लागि मैले पैसा खर्च गर्नुपर्छ। मसँग बल छ भने मैले बल लगाउनुपर्छ। मैले भनेको कोही मान्छेलाई भने मैले मान्छेलाई भन्नुपर्छ। मसँग सङ्गीत छ भने सङ्गीतसँग लाग्नुपर्छ। सबै हामीले हामीसँग भएको कुरालाई साँच्चीकै राम्ररी उपयोग गऱ्यौँ भने एक एक गरेर हुनसक्छ। कति साथीहरूलाई लाग्छ, मलाई कहिलेकाहीँ म साथीहरूसँग कुरा गर्छु, हामी एक्लोले गरेर कहाँ हुन्छ र, हाम्रो कुरा कहाँ दुनियाँ सुन्छन् र, हामी पछि पऱ्यौँ भन्ने साथीहरूलाई कतिलाई लाग्दो रहेछ। मलाई कहिलेकाहीँ कुरा हुन्छ, मलाई के लाग्छ भने मलाई लागेको कुरा भनौँ है, करत करत अभ्यास से जडमती हो त सुजान, रसरी आवत जावत शिल पड पडत निशान। त्यो इनारको ढुङ्गामा डोरीले काटेको कहीँ कहीँ यहाँले देख्नुभएको होला। डोरीले ढुङ्गाले काट्नु कति गाह्रो कुरा हो। हजारौँपल्ट इनारबाट पानी निकाल्दा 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 त डोरीले त ढुङ्गो काट्छ भने हामीले अभ्यास गर्दा के सत्य कुरा उजागर नहोला र? हुन सक्ला, बेर लाग्लान्। असत्यका मान्छेको धेरै ठुलो जमात होला, सत्य सत्य नै हो। सुनमा कहिले मसी पस्दैन। म त्यही कुरा गर्न चाहन्छु, धेरै कुरा गर्न चाहिनँ। जयतु संस्कृतमले संसारभरि भएका सबै मानवहरूका निमित्त हाम्रो कार्यक्रमहरू एकपछि एक, कहिले भजन कार्यक्रम, कहिले प्रवचन, कहिले संस्कृत सम्भाषण, कहिले अरू कार्यक्रम, कहिले साहित्य सङ्गीत, अनेक कुरा गरेर अरू अरूले पनि हामीले एक आफ्नो आफ्नो ठाउँबाट केही न केही गर्दै गयौँ भने मान्छेमा जागरण आउँछ। यो एकदम राम्रो कुरा छ। यसका लागि मैले हाम्रो आदरणीय पिपलमणि गुरुलाई पनि पहिला कुरा गरेको थिएँ। मेरो तर्फबाट हुन सक्ने सबै सहयोग गर्छु है। पैसाको पनि म सहयोग गर्न अलिअलि तयार छु, सानो सानो, ठुलो त सक्दिनँ, म एउटा सामान्य पूजापाठ गर्ने मान्छे हुँ, यो कुरा राखेको थिएँ। अरू पनि हामी सबैले सबै मान्छेलाई एक एक गरेर जोड्नुपर्छ। अहिले हाम्रो परशुराम दाजुले जसरी गर्नुभएको छ नि मेहनत, त्यो ठुलो काम हो। त्यस्तै हामी अरू अरू पनि लाग्नुपर्छ। यसका लागि हामी सबै लाग्नुपर्छ। म धेरै कुरा नगरेर, समयको पनि पाबन्दी छ, सबैलाई आज यो कार्यक्रम सुरु भएर पनि हामी सबै प्रकारले यसको एउटा अधिवेशन भनौँ, यसलाई हामी लागेका छौँ। हामी हाम्रा क्षेत्रबाट हाम्रा बच्चालाई, हाम्रो घरकालाई मात्रै सुनाउन बुझाउन सक्यौँ भने पनि, एकजनाले एकजनालाई मात्रै बुझाउन सक्यौँ भने पनि केही न केही यसका लागि, धर्मका लागि, हाम्रो सन्तानका लागि हामीले कतै न कतै कुनै एउटा योगदान गर्न सक्यौँ भने त्यो नै साँचो अर्थमा हामीले यसलाई मानेको हुन्छ। दुईटा कुरा राख्न चाहन्छु, जान्नु र मान्नु ठुलो कुरो छ। जान्न सबै मान्छेले धर्म जानेका हुन्छन्, कुरा जानेका हुन्छन्। जान्नु राम्रो कुरो हो, जानेसँगै मान्नु पनि पर्दछ। हामीले हाम्रा 6 कर्म छन्, धेरै कुरा गर्न चाहेन। 6 कर्ममध्ये दान दिने लिने छ, त्यो पनि गर्नुपर्छ।
दान आज हामीले दान मान्छेलाई ज्ञान गर्नु परेको छ, यो शिक्षाको क्षेत्रमा गर्नु परेको छ। हामी गुरुलाई दान गर भनेको होइन, हामीले यो क्षेत्रमा आज हाम्रो हिन्दू वैदिक सनातन धर्मको लागि उपर ठुलो सङ्कट आएको छ, हाम्रो संस्कृति उपर ठुलो सङ्कट आएको छ। यसलाई जोगाउनु नै, यसलाई बचाउनु, यसका लागि हामीले योगदान दिनु नै आजको साँचो अर्थमा यसको सफलता हुनेछ। यसमा हामी सब लागौँ। म एउटा मात्र भगवानको एउटा भजन सानो सुनाएर म यो कार्यक्रम पुरा गर्छु है। एक सेकेन्ड है, हार्मोनियम ल्याउँछु।
यात्रा नयाँ साल बनेर जागोस्, तृष्णा र कुण्ठा अनि रोग भागोस्, प्रकाश खोज्दै दिलको पवित्र, जागेर हेरौँ आज भित्र भित्र, जागेर हेरौँ आज भित्र भित्र। एउटा पद्य सुनाउने समय पाएँ। आदरणीय उद्धव शास्त्री गुरुजी सङ्गीतको जो गर्दै हुनुहुन्छ, उहाँ भजन सुनाउने तर्खरमा हुनुहुन्छ। आज विश्व अध्यात्म केन्द्र र जयतु संस्कृतम शाखा अमेरिकाको दोस्रो वार्षिक उत्सव मनाउने सन्दर्भमा छौँ। आजको यस कार्यक्रममा चुडामणि पाठक सभापति हुनुहुन्छ भने धर्म प्रचारक आदरणीय स्वामी बालगोपाल ब्रह्मचारीज्यू प्रमुख अतिथि हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। आदरणीय उद्धव शास्त्री गुरुज्यूको भजन सुन्छौँ र क्यानाडाबाट जोडिनुभएका जगदीश गुरु, जो टोरन्टोको नेपाली मन्दिरका गुरु हुनुहुन्छ, उहाँको 2 मिनट शुभकामना सुन्छौँ र त्यसपछि प्रमुख अतिथिज्यूको मार्गनिर्देशन, शुभाशीर्वाचन सुनेर अनि हामी कार्यक्रम अन्त्य गर्नेछौँ। अहिले भजन सुनाउँदै हुनुहुन्छ आदरणीय गुरु उद्धव शास्त्रीज्यू।
गुरुजी देखिन्छ है?
गुरु।
भक्त वत्सल भगवानको जय, सनातन धर्मको जय। आउनुहोस्, भगवान कृष्णको एउटा भजन एउटा मात्रै गाउन चाहन्छु। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई सुताउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, कृष्ण तिम्रो तो बानी कहिले नजाने। कहिले तिमी वृन्दावनमा, कहिले गोकुलमा, कहिले तिमी वृन्दावनमा, कहिले गोकुलैमा, कहिले रासलीला खेल्दै कहिले मथुरामा, कहिले रासलीला खेल्दै कहिले मथुरामा। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई सताउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, कृष्ण तिम्रो तो बानी कहिले नजाने। काली दमन लीला कहिले गोठालो नि जान्छौ, काली दमन लीला कहिले गोठालो नि जान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुवाउने, काले तिम्रो तो बानी कहिले नजाने, कृष्ण तिम्रो तो बानी कहिले नजाने। कहिले कंस मार्छौ तिमी कहिले बकासुरलाई, कहिले कंस मार्छौ तिमी कहिले बकासुरलाई, थकाइ कहिले लागेन नि कृष्ण हजुरलाई, थकाइ कहिले लागेन नि कृष्ण हजुरलाई। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई सताउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, काले तिम्रो तो बानी कहिले नजाने। यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, हजुरदेखि मोहित भयो यो जगतै सारा, हजुरदेखि मोहित भयो यो जगतै सारा। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई सताउने, काले तिम्रो तो बानी कहिले नजाने, कृष्ण तिम्रो तो बानी कहिले नजाने। यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, हजुरदेखि मोहित भयो यो जगत सारा, हजुरदेखि मोहित भयो यो जगतै सारा। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई सताउने, काले तिम्रो तो बानी कहिले नजाने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, ओ प्रभु तिम्रो तो बानी कहिले नजाने। भक्तवत्सल भगवानको जय, सनातन धर्मको जय।
आजको यस विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम शाखा अमेरिकाको वार्षिकोत्सव कार्यक्रममा भजन समेत पस्केर महत्त्वपूर्ण विचार समेत पस्केर आजको कार्यक्रमलाई सफल हुनका लागि योगदान दिनुभयो आदरणीय उद्धव शास्त्री गुरुलाई हार्दिक धन्यवाद छ। यस बीचमा क्यानाडाबाट जगदीश गैरे गुरु जोडिनु भएको छ टोरन्टोदेखि। उहाँ विश्व अध्यात्म केन्द्रको संस्थापना समयदेखि नै हाम्रा कार्यक्रमहरूमा जोडिनुहुन्छ र महत्त्वपूर्ण विचार सुझाव राख्नुहुन्छ र आज पनि संक्षिप्त शुभकामना मन्तव्यका लागि म आदरणीय जगदीश गैरेज्यूलाई अनुरोध गर्दछु। उहाँ पूर्वीय धर्म दर्शकका प्रचारक हुनुहुन्छ।
सबैमा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम क्षमा माग्न चाहन्छु, अलिकति ढिलो म जोडिएँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि चूडामणि पाठक गुरु तथा आजको कार्यक्रमका प्रमुख अतिथि स्वामी बालगोपाल गुरु, त्यस्तै तरिकाले विशेष धन्यवाद दिन चाहन्छु पिपलमणि गुरु, राजेन्द्र गुरु लगायत सम्पूर्ण जति उपस्थित हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो भाग्य पनि भयो भन्नु पर्यो। यसरी कार्यक्रममा जोडिएर करिब अन्त्य अन्त्यतिर मैले अलिकति अगाडि नै पठाइसक्नु भएको थियो पिपलमणि गुरुले, तर अलिकति व्यस्तताको कारणले गर्दा म त्यसमा हेर्न सकिनँ र सबैमा जोडिन सकिनँ, त्यसको लागि क्षमा याचना पनि माग्न चाहन्छु। विदेशमा विशेष गरेर म क्यानाडामा आएको 10 वर्ष भयो। त्यस्तै तरिकाले जुनसुकै देशमा विदेशमा गएर सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा अहिले के लाग्न थाल्यो भने समय निकाल्न सक्नु सबभन्दा ठुलो कुरो हो। जुन पिपलमणि गुरु जुन तरिकाले कार्यक्रम संयोजन गरिरहनु भएको छ, चूडामणि गुरु लगायत सम्पूर्ण गुरुहरू जसरी यसरी कार्यक्रममा समय निकालेर उपस्थित भई विशेष गरेर कार्यक्रमलाई संयोजन गर्न साह्रै गाह्रो चिज हो। यी कार्यक्रम बाहेक पनि अन्य धेरै कार्यक्रमहरूमा पिपलमणि गुरुको विशेष समय छुट्याएर समय निकालेर व्यवस्थापन गर्न सकिरहनु भएको छ, त्यसको लागि म धेरै हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विशेष गरेर हामी पूर्वीय धर्म संस्कृतिसँग सम्बन्धित जति पनि छौँ सबैलाई कुनै न कुनै रूपमा के चाहिँ अलिकति राम्रो भइरहेको छ भन्दा मैले दुईटा कुरा सुने भने दुईटा कुरा सिक्ने अवसर प्राप्त गर्दछु। अहिले भर्खर एउटा भजन भयो, भजनमा कम्तीमा केही समय भए पनि हामी रम्न पायौँ, त्यसैमा माझ्न पायौँ। त्यस कारणले गर्दाखेरि हामी यसरी एकमुष्ट एकै ठाउँमा यसरी भेला भए जस्तै तरिकाले एउटै प्रोग्राममा भेला भए जस्तै तरिकाले बोल्न पाएका छौँ, कुरा सुन्न पाएका छौँ, सँगसँगै हाँस्न पाएका छौँ, सँगसँगै विचार मन्थन गर्न पाएका छौँ। यस्तो व्यवस्थापन गरिदिनु हुने गुरुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम साह्रै राम्रो भइरहेको छ। पुनः पनि अझ यस्तै कार्यक्रममा समय विशेष तरिकाले निकालेर गरिरहनु भएको छ, अझै गर्नुहुन्छ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। र विशेष गरेर आगामी दिनहरूमा अलि बढी समय निकालेर म पनि जोडिने प्रयास गर्नेछु। आजको लागि यो छोटो समय मात्रै, करिब करिब अलि अन्त्यतिर मात्रै म जोडिएँ, त्यसको लागि क्षमा माग्दै। र यो कार्यक्रम साह्रै एकदम राम्रो तरिकाले चलिरहेको छ। विगतका दिनहरूदेखि आजको दिनसम्म आइपुग्दा यसले अझै निरन्तरता पाओस्, यो कार्यक्रम लगायत अन्य कार्यक्रमहरू पनि अझै राम्रो हुँदै जाओस्। फेरि पनि कार्यक्रमको शुभकामना सहित सबैलाई सुस्वास्थ्य, कोभिडका यी महामारीको बेलामा कसैलाई पनि यो रोग व्याधि केही नलागोस् भन्ने कामना गर्दै मेरो एकदम छोटो मन्तव्य यही नै टुङ्गाउँछु। सबैलाई नमो नमः।
धन्यवाद आदरणीय जगदीश गैरेज्यू। अब यसपछि म आदरणीय परशुराम भण्डारीज्यूलाई अन्तिममा केही बिट मारिदिन हुन अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथिज्यूको वचन सुन्नेछौँ।
यहाँ हस्, धेरै धेरै धन्यवाद। मैले फेसबुकलाई पनि फलो गरिरहेको थिएँ। धेरैजना महानुभावबाट श्रीकृष्णको जुन भजन तपाईँले अघि गाउनुभयो त्यसलाई अलिकति गाउन मिल्छ भनेर लेख्नु भएको रहेछ। अनि त्यही भएर मैले खुसुक्कसँग पिपलमणि गुरुलाई टेक्स्ट लेखेको थिएँ। अनि गुरुले भन्नुभयो एक दुई लाइन एक पेज जति गाउनुहोस् न भन्नुभयो। र यही बिचमा सबभन्दा पहिले असाध्यै मिठो भजन हाम्रो कला छोरी बसिरहेकी छन्, तपाईँहरूले जो के देख्नुभएको छ र म अलिकति प्रश्नाउन चाहन्छु। हामीले गीता वाचन गरिरहँदाखेरि हामीले गीतालाई, श्रीमद् भगवद् गीतालाई अङ्ग्रेजीमा, संस्कृतमा, नेपालीमा गरेर तीन भाषामा प्रस्तुत गरेका थियौँ। त्यसमध्येको गीता वाचन गर्ने व्यक्तित्व हो कला नेउपाने। र कला नेउपाने एक मोडल पनि हो र एउटा असल छोरी पनि हुन्, हाम्रै छिमेकमा बस्छिन्, हामी सबैकी अमेरिकाको गहना हुन्। सानै उमेरमा अमेरिका आएर बिचमा 2-3 वर्ष नेपालमा बसेर नेपाली भाषा सिकेर अनि अमेरिकामा आएर अहिले कलेज पढ्दै गर्ने बच्चा हुन्। मैले अलिकति परिचय गर्नै पर्छ, मैले जन्म लिएकै त्यसैका लागि हो। अघि यहाँहरूले सुन्नुभएको गौरव गौतम यहीँ जन्मिएको बच्चा हुन् र हामीले भन्ने गर्छौँ हाम्रा बच्चाहरूलाई ड्याडी मम्मीदेखि लिएर हरेक कुरो चाहिँ नि भनिरहँदा हाम्रा साना बच्चाले नो नेपाली इङ्ग्लिस भन्ने अवस्था भइसकेको छ। हामीले भोगिरहेका छौँ ती कुराहरू कतिपय ठाउँहरूमा। र त्यस्तो अवस्थामा पनि संस्कृत सिकाउने संस्कारयुक्त परिवार, संस्कारयुक्त आमा भएकै कारण होला भन्ने मैले ठाने। त्यसैले मैले कलालाई नै पहिले एकपटक दिइसकेपछि छोरीलाई फेरि अर्को पटक मैले बोलाउनु पर्छ, अङ्कललाई बोलायो भने लामो समय राखिदिनुहुन्छ भनिन् भने मैले फेरि अब त्यो चाहिँ नि उनलाई नपाउन सक्छु। त्यसैले कलाको मिठो गलाबाट नि हामी मन्त्रमुग्ध हुन्छौँ। त्यसपछि मैले एक लाइन पढ्नेछु र गुरुको भनाइअनुसार मलाई समापन गर्नेछु। त्यसपछि प्रमुख अतिथिज्यूले कार्यक्रमको समापन गर्नुहुनेछ। पिपलमणि गुरु, त्यसो गर्दा हुन्छ? हस्, कला।
पुनः सबैजनालाई नमस्कार। म फेरि पनि श्री आदि शङ्कराचार्य रचित देवी क्षमापन स्तोत्र वाचन गर्न गइरहेकी छु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथाः, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुशरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविडविरहेणालसतया विधेया शक्त्यक्त्वा तव चरणयोर्याच्युतिरभूत्। त्वदेतच्छन्तव्यं जननि सकलोद्धारिणि शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला, परं तेषां मध्ये विरलतरलोऽहं तव सुत। मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरणसेवा न रचिता, न वा दत्तं देवी द्रविडमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विविधविधसेवाकुलतया मया पञ्चाशीते रधिकमपनीते तु वयसि। इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता, निरालम्भोलम्भो द्वरजननिकं यामि शरणं। श्वपाको जल्पाको भवति मधुपाकोपमगिरा, निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै। तवापर्णे कर्णे विशति मनुवर्णे फलमिदं। जनः को जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलमशनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशैकपदवीं भवानी तत्पाणि ग्रहणपरिपाटी फलमिदं। न मोक्षस्याकाङ्क्षा भवविभववाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः। अतस्त्वां संयाचे जननि जननं यातु मम वै। मृडानी रुद्राणि शिव शिव भवानीति जपत नाराधितासि विधिना विविधोपचारै। किं वृक्षचिन्तनपरेण कृतं वचोभिः शामे त्वमेव यदि किञ्चन मय्यनाथे धत्से कृपामुचितमम्ब परं तवैव। आपत्सुमग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि। नैतच्छठत्वं मम भावयथा श्रुधार्तुषार्ता जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णात् करुणास्ति चेन्मयि। अपराधपरं परापरं न हि माता समुपेक्षुते सुतं। मत्स्यमः पातकी नास्ति पापग्नि त्वक्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु, यथा योग्यं तथा कुरु।
अत्यन्त मधुर स्पष्ट वाचन र गायनले यो कार्यक्रमलाई अत्यन्त सुमधुर मनोरम पारिदिनु भयो। यसका लागि कला न्यौपानेज्यूलाई हार्दिक धन्यवाद छ। अब परशुराम भण्डारी दाजुले बिट मार्नुहुनेछ, त्यसपछि हामी प्रमुख अतिथिज्यू स्वामी बालगोपालज्यूको आशीर्वचन सुन्नेछौँ।
गुरुवर हजुर 5 मिनट समय लिन सक्छु मैले? हस् हस्। श्रीकृष्ण महाकाव्यको श्रीकृष्णमा एकाग्रता वाचन गर्न गइरहेको छु। मैले फेसबुकमा धेरैजना महानुभावहरूले यो वान्स मोर भनेको देखेँ, त्यसपछि कमसेकम पनि अलिकति मात्रै भए पनि मैले पढ्ने धृष्टता गरेँ। देखेन रे बाण बनाउनेले राजा गएको पनि याद छैन, बाजा बजेको जनता हिँडेका एकाग्रतामा भिडभाड छैन। यो मैले श्रीकृष्णमा एकाग्रता छैटौँ सर्गको श्रीकृष्ण महाकाव्य भर्खरै लोकार्पण भएको त्यही पढिरहेको छु, पढ्ने काम गरेको छु। अब यहाँले पछि पुस्तक पाएपछि राम्रोसँग हाम्रो उद्धवजीहरूले यसलाई भजनको रूपमा लिनुहुनेछ। जान्यो भने ज्ञान जताततै छ, खोज्यो भने देशिक मिल्नुहुन्छ। फलाम कर्मी पनि ज्ञान दिन्छन्, एकाग्रतामा सब तत्त्व खुल्छन्। विज्ञान वा ज्ञान यतै कतै छ, खुल्यो भने सृष्टिमा भित्र नै छ। सुदृष्टिमा तत्त्व हुने प्रकाश, नराख्नु है आशा र त्रास खास। एकान्त सेवा गुण मान्नु पर्छ, बाँकी सबै इन्द्रिय हुन् अधीन। त्यो तत्त्वको बोध त गर्नुपर्छ, श्रीकृष्णमा नै मन हुन्छ लीन। एकाग्रता साधना साधना होस्, भेटिन्छ त्यो साध्य कहीँ कहीँ होस्। अवश्य नै साधक सिद्ध हुन्छन्, चढ्दै गएमा चुचुरानु हुन्छन्, चढ्दै गएमा चुचुरानु हुन्छन्। विवेक गर्दा गुरु बालकै हुन्, स्वतन्त्रतापूर्वक बाँच्न सक्छन्। सुरक्षितै छन् भवभीतिबाट, चिन्ता न टन्टा उनको ललाट। कन्या बनेकी गुरु ब्राह्मणैकी, एकान्तमा एक बसी बनेकी। आवाज आयो जब धान कुट्दा, चुरा फुकालिन् सब ध्यान टुट्दा। आवाज गर्थे जब धेर भेर, गइन् फुकाल्दै अब एक बाँकी। निषेधको शेष भयो भनेर, आवाज भो शून्य हटेछ झाँकी। अद्वैतमा शान्ति अवश्य हुन्छ, शिक्षा लिएको अब ज्ञान दिन्छ। वेदान्त विद्या चरितार्थ पार्न, प्रयास हो जीवनमा उतार्न। प्रयास हो जीवनमा उतार्न। अलिकति पढेँ है मैले। एकजना साथी यहाँ भर्खरै प्रवेश गर्नुभएको देखिरहेको छु, चुडामणिजीलाई यहाँलाई स्वागत गर्दै म एक पेज पढिरहन्छु। सम्भवतः यहाँले फेसबुकमा हेरेर कतैबाट चाहिँ नि आएको पनि हुन सक्नुहुन्छ, ढिलै भए पनि मलाई त्यस्तो लागिरहेको छ। सिद्धान्त वा दर्शन मात्र होइन, उत्र्यो भने जीवन हुन्छ धन्य। खोज्यो भने त गुरु भेटिने छन्, आँखा खुले तत्त्व त देखिने झन्। एक्लै बसेमा मन हुन्छ शान्त, अद्वैत वेदान्त सुटुक्क भन्छ। एकान्तमा एक भएर बस्दा, आनन्द उद्वेगमा भित्र पस्दा। हुँदा दुई हुँदामा चुरा, दुई हुँदासम्म चुरा बजेको, बाँकी रहेको जब एक मात्र। हल्ला भयो शान्त भनी बुझेको, निषेधको शेषमा शुद्ध पात्र। खाली भएमा मन कृष्ण बास, छोडेर संसार र भोग आशा। अध्यात्म होस् वा व्यवहार राम्रो, अवश्य कल्याण हुनेछ हाम्रो। एक्लै हुने जन्म र मृत्यु सारा, लागिन्छ एक्लै भवको किनारा। भोग्ने त एक्लै सुख दुःख भोग, एक्लै हुने ज्ञान र मोक्ष योग, एक्लै हुने ज्ञान र मोक्ष योग। हस्, धेरै धेरै धन्यवाद। र मैले यहाँ समापनै पछि गुरुका आशीर्वचन सुन्नुपर्ने भएको कारणले मैले त्यतैतिर गएँ र श्रीकृष्ण महाकाव्यका केही अमृतमय वचनहरू हामीले सुन्यौँ र 84 वर्षको उमेरमा लेखिएको 68 भन्दा बढी पुस्तकहरू लेखेर खारिएको दिमागले उहाँसँग यसको पछि अहिले बालकृष्ण महाकाव्य लेखिसकिएको छ। बालकृष्ण महाकाव्य यही हाम्रो परिवेशलाई हामी सबै धेरै पात्रहरू भएको बालकृष्ण महाकाव्य आउँदैछ। त्यो केही जिम्मेवारी एउटा सौभाग्यले हामीले पनि प्राप्त गरेका छौँ। पब्लिस गर्ने, त्यसलाई सार्वजनिक गर्ने कामहरूको गुरुबाट आशीर्वाद प्राप्त भएको छ र मैले यो पनि जानकारी गराएँ। आजको यो विशिष्ट कार्यक्रम मलाई लाग्छ 4 बजे गुरुले यो पठाइरहँदाखेरि मैले 5 बजे कसरी मानिसहरू जुटाउनु होला भन्ने लागिरहेको थियो।
तर मलाई दृढ सङ्कल्प छ, हामीले 6 महिना 7 महिना 8 महिना जति होस्, पिपलमणि गुरु जब त्यहाँबाट शङ्खनाद गरिदिनुहुन्छ, हाम्रा कार्यक्रमहरू सधैँ सफल भइरहेका छन्। कुनै दिन पनि त्यस्तो दिन भएन हाम्रो आध्यात्मिक कार्यक्रम असफल भएको। कुनै दिन त्यस्तो दिन छैन खल्लो भयो मलाई मजा लागेन भनेर। जसले आध्यात्मिकताको पाटो हेरेकै छैन उहाँको लागि मन नपर्न सक्छ, स्वाभाविक हो। तर जसलाई यसको रसास्वादन भएको छ उहाँहरू खोजी खोजी हुनसक्छ, समयको कारणले धेरै मानिसहरू आउन सकिँदैन थियो होला, तर त्यति धेरै मानिसहरूले मन पराएको कार्यक्रम हामीले गरेका थियौँ, मैले सुरु गरेका थिएँ, हामी भएका थियौँ, अब म मात्रै छैन। त्यसैले पिपलमणि गुरु तपाईँ एक्लै आफू मात्रै हुनुहुन्न, तपाईँका पछाडि लाखौँ मानिसहरू छन्। एउटा शङ्खनाद लिएर यही सोफा, यति भाग्यमानी सोफा छ, यही सोफाबाट 7-8 महिनासम्म बसेर तपाईँ हामी सबैलाई जोड्ने काम गऱ्यौँ, त्यसैको नतिजा पनि हो यो। यही कुर्सीबाट बसेर जीवन विज्ञान जस्तो अमृत विज्ञानलाई संसारभरि पुर्याउन सकिन्छ। अब जीवन विज्ञान ठाउँमा आयो र जीवनलाई कसरी चाहिँ सांस्कारिक बनाउने भन्ने शिक्षा लिएर हामी शङ्खनाद गऱ्यौँ। अहिले हामी हरेकका घर घरमा जीवन विज्ञान गुन्जिरहेको छ। र मलाई अहिले हाम्रो चाहिँ नेपाली अमेरिकन सामुदायिक केन्द्र आध्यात्मिकताको केन्द्र भएर क्यालिफोर्नियादेखि न्युयोर्कसम्मका साथीहरू जोडिनु भएको छ, चाहिँ सहयोग गर्नुभएको छ, त्यो खुला छ हाम्रो चाहिँ हृदय। त्यस कारणले पनि मैले आध्यात्मिक क्षेत्रका कुराहरू यहाँ जोड्न खोजेँ। त्यही न्युयोर्कमा चाहिँ सप्ताहमा पुरा लाँदा उद्धवजीले देखिरहनु भएको थियो, म त्यहाँ चाहिँ पुगेर पनि तथास्तु गर्ने अवसर प्राप्त गरेको थियो। मलाई त्यसमा असाध्य गौरव महसुस हुन्छ। त्यस कारणले यो आध्यात्मिकताको यात्रामा हामी सबै सफल छौँ। अन्ततोगत्वा हामीले जानुपर्ने अन्तमा राम रहेछ अनेक एक भने जस्तै हिसाबमा अन्ततोगत्वा हामीले अन्तिममा जाँदाखेरि, र म एउटा सानो एकै मिनटमा एउटा उदाहरण दिन्छु। हाम्रै परिवारभित्रमा 2-4 दिनको बिचमा असाध्यै दुःखद घटना घट्यो, धेरैजना मानिसहरूले जान्नुहुन्छ। त्यस्तो व्यक्तित्वले खासै गरी धर्म सम्बन्धी, भगवान सम्बन्धी कुनै पनि मतलब नगर्ने व्यक्तिले जाने बेलामा हरिओम भनेर जानुभएको कुराहरू मैले आज मात्रै उहाँको परिवारलाई भेट्दा मैले यो भन्नलाई कुनै अप्ठ्यारो छैन। हरिओम भन्ने कुराले कति महत्त्वपूर्ण भएछ। एकजना हाम्रै भाइको पिताजीको देहावसान देहत्याग गर्नुभयो, अनि परशुराम गुरु हरिओम गुरुले फोन गर्नुभएको बाबु भनेर अन्तिममा त्यसको 15 मिनटपछि उहाँले चोला छोडिरहँदा हरिओम भन्ने शब्द सबभन्दा अन्तिममा आइरहेपछि यो साँचो सत्य कुराहरू छ नि, हामी त्यसैको यात्रामा हिँडिरहेका छौँ। र सानैदेखि हामीले यो बाटो सिकाउन सक्यौँ भने हामीले चाहिँ तपाईँको गौरव जस्ता बच्चाहरूले भोलि सधैँभरि त्यो बाटो हिँड्छन् र सधैँ सत्कर्ममा हिँड्छन्। र मैले जर्मनीको चाहिँ एउटा संस्कृत विश्वविद्यालयको पिपलमणि गुरुकै संयोगमा हामीले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिसँग यसै गरी अन्तर्क्रिया गरिरहँदा मैले सर्च गरेको थिएँ, जर्मनमा 1915 के कहिले चाहिँ भारतीयहरू जन्ममा जाँदाखेरि एउटा चाहिँ संस्कृत शिक्षाको सुरुवात भएको रहेछ, त्यो मैले पढेको थिएँ। भने हामी यति धेरै मान्छे छौँ भने हामी किन आध्यात्मिकतामा थोरै मात्रै भए पनि सहयोग गर्दैनौँ, किन हामी संलग्नता रहँदैनौँ? त्यस कारणले यो यात्रा, यो अभियानमा गुरु आज मलाई यो ठुलो अवसर अहोभाग्य हो मेरो लागि, किनभने दोस्रो वर्षसम्म मैले थाहा पाइरहेको थिइनँ, तपाईँहरू हुनुहुन्थ्यो कति वर्ष भयो थाहा पनि थिएन। दोस्रो वर्षको दिनबाट आजबाट आध्यात्मिक क्षेत्रमा तपाईँको अमेरिकामा पनि एक खालको राको चाहिँ नि झिल्का राको बढ्छ भन्ने म ठान्दछु। र यति भन्दै यो विशेष कार्यक्रमलाई गुरुले अलिकति त पनि यसको हिस्सेदार हो भन्ने हिसाबमै पनि बोल भन्नुभएको होला। कतिपय महानुभावहरूले बोल्न बाँकी हुनुहुन्छ भने चाहिँ पिपलमणि गुरुले भन्नुहोला। म अब गुरुवरलाई यत्रो 2-3 घन्टासम्म हामीले राखिसक्यौँ र म अब यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि यस आजका प्रमुख अतिथि स्वामी बाल गोपाल ब्रह्मचारीज्यूका आशीर्वचन सुन्दै हामी आशीर्वाद लिन आतुर छौँ र मैले मेरा वाणीहरू चाहिँ यहीँ अन्त्य गरेँ। हस्, हरिओम, नमस्कार।
हस् त, हार्दिक धन्यवाद आदरणीय परशुराम भण्डारीज्यू। अब यसपछि म अनुरोध गर्दछु आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय स्वामी बालगोपाल ब्रह्मचारीज्यू, जो अफ्रिका, क्यारिबियन देश, अमेरिका, नेपाल, भारत आदि देशमा विभिन्न ठाउँमा विश्वको अनेक अनेक स्थानमा पूर्वीय धर्म, दर्शन, चिन्तन परम्पराको प्रचार प्रसारका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ। उहाँको महत्त्वपूर्ण समय आज 3 घन्टाभन्दा धेरै हामीले लिइसकेका छौँ। आफ्नो सारगर्भित आशीर्वचनका लागि म परम प्रमुख अतिथिज्यू स्वामीज्यू समक्ष हार्दिक निवेदन गर्दछु।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
मुनीन्द्रवृन्दवन्दिते त्रिलोकशोकहारिणि प्रसन्नवक्त्रपङ्कजे निकुञ्जभूविलासिनी ब्रजेन्द्रभानुनन्दिनी ब्रजेन सूनुसङ्गते कदा करिष्यसि मां कृपाकटाक्षभाजनम्। सर्वे महानुभावाः विद्वान् योगस्थ सङ्गीतकारिकाः सहिताः धर्मस्य मूलं संस्कृतं मह, धर्मको मूल नै संस्कृत हो। संस्कृतले नै धर्मलाई बचाउन सक्दो रहेछ। न संसारं भयं ज्ञानवता वयं मह, संसारमा जति सानो सानो ज्ञान लिएर पनि व्यक्तिहरूले अर्कालाई दिन्छ भनेदेखि त्यो ज्ञानले अरू व्यक्तिहरूको रक्षा गर्दछ। त्यस गर्दाखेरि क्षमात् सर्वेषु कार्यसिद्धिर्भवसेहि, व्यक्तिहरूले अर्कालाई क्षमा गर्नु नै ठुलो कार्य हो। जसले अर्कालाई क्षमा गर्छ भनेदेखि त्यसको आफ्नो कार्य सिद्ध हुन्छ। त्यसमा क्षमा कसले गर्न सक्छ भन्दाखेरि वृद्ध्याम परमं बलम्मः, जसको साथमा गुण रूपी विद्या छ। जो व्यक्ति विद्याले परिपूर्ण हुन्छ त्यो व्यक्तिलाई कस्तो हुन्छ भने नास्ति बुद्धि मताम शत्रु, त्यो चाहिँ हरिदास हुन्छ, त्यसको कोही शत्रु हुँदैन। व्यक्तिको संसारमा उपायम पूर्वम न दुष्करम स्यात्तः, उपायले कुनै कार्य गरिन्छ भनेदेखि त्यो कार्य कुनै पनि कठिन हुँदैन। चाहे धर्म गर्नु हो, चाहे कर्म गर्नु हो, चाहे संस्कृत पढ्नु हो, चाहे बिहान बेलुका पूजा गर्नु हो, 1 घन्टा निकाल्नु, 2 घन्टा प्रतिदिन निकाल्नु हो, अगर व्यक्तिले उपायद्वारा निकाल्छ, छिट्टै उठेर गर्छ भने आफ्नो कर्म पनि गर्न सक्दछ, आफ्नो धर्म पनि गर्न सक्दछ र आफ्नो गृहस्थ आश्रमलाई पनि सम्हाल्न सक्दछ। संस्कृतेन दीपम संसारम भय निवर्तते हे, संस्कृतको दीप जगायो भनेदेखि संसारको सबै जग्गामा उज्यालो हुन्छ। सुखस्य मूलम संस्कृतम, सुखको मूल नै संस्कृत हो। यस्ता संस्कृतका प्रचार गर्ने माध्यमहरू जसले सोच्यो, जसले संस्कृतको नाम राख्नै राख्यो जयतु संस्कृतम, त्यस्ता मान्छेहरूको जयकार होस्। त्यो पनि परदेशमा आएर पिपलमणि सिग्देल लगायत सबै विद्वानहरूले संस्कृतको अलिकति पनि प्रचार गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद, किनकि संस्कृतम मूलम महा, संस्कृत नै धर्मको मूल हो। और जसले धर्मलाई क्याप्चर गर्दछ, पकड्दछ, त्यो संस्कृतकै हो। अलब्धालब्ध हो। आलसी व्यक्तिहरूले पढ्न सक्दैनन्। आलसी व्यक्तिहरूले भन्न सक्छन् यो मनुको कृति हो, ब्राह्मणको कृति हो, यिनीहरूले अर्कासँग चोरी गरेका हुन्, अर्कासँग खाँदैछन् और काम नगरिकन खान्छन्, श्राद्ध गर्नु, कर्मकाण्ड गर्नु यो झुटो हो भनेर जसले भन्दछन् ती व्यक्तिहरू हुन सक्दछन् कि आलस्यम, आलस्य हुन सक्छन्, अर्कालाई दुर्व्यवहार गर्न सक्दछन्। एउटा ग्रन्थमा भनिएको छ, तर्को प्रतिष्ठो श्रुतयो विभिन्नाः, तर्कबाट कोही पनि केही पनि प्राप्त हुन सकिँदैन। नैको मुनिर्यस्य वच प्रमाणम, क्योंकि कभी कहिले कहिले श्रुतियों का आपस में विरोध हुन्छ। एक श्रुतिले अर्को श्रुतिलाई दबाएको हुन सक्छ।
धर्मस्य तत्तम निहितम गुहायः। तर धर्मले यस्तो कहिले पनि भन्दैन। धर्मले के भन्छ? धर्मले भन्छ महाजनो एन गता सपन्थाः। महान जनहरूले जो भन्छन्, जो अनुभव पाएका छन्, जो एक्सपिरियन्स पाएका छन्, जुन व्यक्तिहरूले आफ्नो पुरुषार्थलाई धेरै पसिना बहाएर अगाडि बढाएका छन्, त्यस्तो महान व्यक्तिहरूको पग पगलाई लिएर जसले अगाडि बढ्दछ त्यो व्यक्ति सुखी हुन्छ। किनकि अनेक शास्त्रार्थ विमर्शनेन, अनेक शास्त्र पढ्दा पनि व्यक्तिहरू गुरु पुष्ट दिष्टमः अपूर्ण हुँदैनन्, तर गुरुको मन्त्र लिएर, गुरुको वाक्य लिएर, गुरुको दर्शन गरेर, गुरुको आज्ञा लिएर व्यक्ति जो अगाडि बढ्दछन् त्यो व्यक्तिहरू स्वतः सिद्ध हुन सक्छन्। किन हुन सक्छन् भन्दाखेरि कबीरले राम मरा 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 भन्दा पनि राम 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 भयो। त्यस कारणले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, यस्तो गुरुको वचन जसले पढ्दछ, जसले अर्चन गर्दछ, जसले वन्दन गर्दछ, त्यसको उत्थान हुन्छ। एक जन्ममा मात्रै होइन, दुई जन्म मात्रै होइन, सैकडौँ जन्म पनि उसले यो संसार भन्दा परब्रह्म जहाँ जुन ठाउँमा सूर्य प्राप्त हुँदैन, जुन ठाउँमा चन्द्रमाले प्राप्त हुँदैन, न तद्भासयति सूर्यो न शशाङ्को न पावक यद्यत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यस्तो परमधाममा उसले पुग्न सक्दछ। त्यस्तो जुन ठाउँमा गएपछि व्यक्तिहरूको आशा, तृष्णा, लालसा, रोग व्याधि केही आउन सक्दैन, त्यो ठाउँमा व्यक्ति पुग्न सक्दछ। त्यसको लागि धेरैले असंहताः सहित भएर आफ्नो परिश्रम गरेर मिलजुल गरेर और संहति कार्य साधिकाः सबै मिलेर जुन कार्य गरिन्छ त्यो कार्य सदैव पूर्ण हुन्छ। कसरी पूर्ण हुन्छ भन्दाखेरि त्यो कार्यलाई विश्वास गर्नुपर्दछ। श्रद्धा ज्ञानं ददाति, नम्रता मानं ददाति, योग्यता स्थानं ददाति। श्रद्धा गर्दाखेरि ज्ञान पाइन्छ, नम्रता गर्दाखेरि मान पाइन्छ और योग्यता छ भने स्थान पाइन्छ। त्यस्तो गर्दाखेरि व्यक्तिहरू सुखी हुन्छन्। त्यसै कारणले हामीलाई श्रद्धा चाहिन्छ, नम्रता चाहिन्छ, योग्यता चाहिन्छ। श्रद्धा भएन भने नम्रता आउँदैन। व्यक्तिले श्रद्धा र नम्रता भयो भने योग्यता पाउनको लागि क्षणभरमै पनि व्यक्ति योग्यता हुन सक्दछ। वृद्ध नते एन वन्दन्ति धर्मम, क्योंकि धर्ममा जो भन्छन् कि सदैव म बुढो भयो भन्नु हुँदैन, जहाँ छ त्यहीँबाट धर्मलाई सुरु गर्नु पर्दछ। अभ्याहैतम कल्याणम विहितम वाक् सुभाषितम, राम्रोसँग बोलेको वाणी अलग प्रकारले मानवको कल्याण गर्दछ। त्यसकारणले कसैलाई पनि राम्रोसित बोल्नु, ईश्वरलाई सदैव स्मरण गर्नु। ईश्वरस्य स्मरणम प्रभाते उत्थाय अवश्यम कर्तव्यम। जसले ईश्वरको उपासना गर्दछ, जसले ईश्वरको आराधना गर्दछ, चाहे गाएर होस्, चाहे कविम पुराण मनुषा सितारः, चाहे कवित्व गाएर होस्, चाहे सङ्गीतज्ञ गाएर होस्, व्यक्तिहरूले के गर्नुपर्छ?
ईश्वरको भजन गर्नु पर्दछ। जसले ईश्वरको भजन गर्दछ, अर्चन गर्दछ, वन्दन गर्दछ भने त्यो मुक्ति मुक्त हुन सक्छ। भागवतमा भनिएको छ, तव कथामृतम तप्त जीवनम मह कविभिरीडितम कल्मषापहम। आफ्नो अन्दर भित्र भएको जुन मैल हो त्यो मैलोलाई कसरी धुन सकिन्छ? जुन कविहरूले लेखेको, व्यासलेहरूले लेखेका जुन पुराणहरू छन् त्यसलाई ज्ञान गरेर व्यक्तिहरूलाई त्यसलाई मनन गर्दाखेरि जस्तो प्रकारले साबुनले कपडा धुँदाखेरि त्यहाँको गन्धहरू जान्छ, त्यस्तै प्रकारले जुन कविहरूले रचेका रचनाहरूले जुनले गाउँदछन् त्यसले भित्र मनमा भएको मैल पुरा जाँदछ। और त्यो मनमा भएको मैल जसको गयो भनेदेखि व्यक्तिहरू सुखी हुन्छन्, आनन्दित हुन्छन्। धन भएर पनि व्यक्तिको मन हुँदैन और मन भयो भने कहिले धन हुँदैन। त्यस्तो अवस्थामा व्यक्तिहरू सदैव चिन्तित र आतुर भएर व्यक्तिहरू विडम्बनाले आफ्नो आफ्नो स्वतः व्याघ्र चिन्ता गरिरहेका हुन्छन्। म कसरी मरौँ, ल मैले त समय गुमाएँ है, मेरो त सबै सकियो भनेर जुन व्यक्तिहरूले आशा र लुलुब्धा गरेर व्यक्तिहरूलाई धेरै मनमा उच्छृङ्खल भएर व्यक्तिहरू आतुरी अवस्थामा पर्न सक्दैनन्, जसले श्रद्धा र भक्तिले ईश्वरको उपासना गर्दछ। क्योंकि उपासना तपाईको सदैव सक्सेस हुन सक्छ जब तपाईलाई भक्ति र तपाईलाई ज्ञानले उत्पुत हुनुभयो भनेदेखि कुनै चिजमा दुःख आए पनि दुखेन सुख मानिनः, दुःखमा पनि तपाईले सुख मान्न सक्नुहुन्छ त्यतिखेर। और सुखस्य सम्प्रतिम, सुख के हो त्यो तपाईलाई थाहा नै हुँदैन। जहाँ रहँदा पनि, जस्तो गर्दा पनि, अगाडि हेर्दा पनि उनै कृष्ण छन्, पछाडि हेर्दा पनि उनै कृष्ण छन्, माथि हेर्दा पनि उनै कृष्ण छन्, पूर्व हेर्दा पश्चिम हेर्दा सबैमा नै कृष्णै कृष्ण छन्। कृष्णं वयं सर्वं वः तन्नाद्धं रुपैक्यति, सबै जग्गा ब्रह्मेति वेदान्त विदो वेदान्ति, जहाँ देखो त्यहीँ नै ब्रह्मै ब्रह्म हुन्छ। वहाँ कोही न शत्रु हुन्छ, न स्त्री हुन्छ, न मित्र हुन्छ, न व्यक्ति उदासी हुन्छ, त्यहाँ सबै ब्रह्मै ब्रह्म हुन्छ। किनकि त्यही ब्रह्मले नै ज्ञान दिएको हो हामीलाई, त्यसैले नै प्रकाश दिएको हो, त्यसले नै गुरु दिएको हो। त्यस कारणले भन्दछन् प्रकाशते तत्तु गुरु प्रदिष्टः ज्ञानेन जन्मान्तरखण्डकेनः। त्यस्तो हुँदाखेरि गुरुको उपदेश भयो भने तपाईहरू स्वतः भाग्यार्पित कार्यकायः, भाग्यमा नभएको कार्य पनि गुणमा जन्ममा पछिल्लो जन्ममा नभएको पनि त्यो सबै कुरा तपाईकोमा आउन सक्छ। गुरु प्रतिष्ठम, यो जरुरत छैन कि गुरु कोन हो, गुरु मान्नुपर्छ, गुरु जान्नुपर्छ। र कबीरले मरा मरा भने पनि आफ्नो गुरु प्राप्त गरे, आफ्नो मनले तनले धनले व्यक्तिहरूले सदैव सुखी भएर आनन्दित भएर ब्रह्म मुहूर्तमा उठेर जसले कर्म ईश्वरको आराधना गर्दछ त्यो व्यक्ति कृष्ण स्वयं भगवान श्रीकृष्ण उनलाई लिन आउँदछन्। भगवान कृष्ण अर्जुनलाई भन्दछन्, तिमीले के चाहन्छौ, के छ तिम्रो मनमा मोह छ भन्दाखेरि नष्टो मोह, के छ भन्दाखेरि स्मृति लब्धा, स्मृति आइसक्यो, म अब वेकन अप भइसकेँ। त्यस्तै राजा परीक्षितलाई सुखदेवले सोध्नुहुन्छ, अब तिमी डराउँदैछौ, अब तिमीलाई काँप्दैछ, के छ भन्दाखेरि केही छैन, म शुद्धोहम मुक्तोहम भन्नुहुन्छ।
शुद्ध र मुक्त भएर व्यक्तिहरू अगाडि बढ्दछन्। तपाईँहरू पनि त्यसै भएर अगाडि बढ्नुहोस्। धर्माचार्य, योगाचार्य, सङ्गीताचार्य सबैले मिलेर आज यो विश्व अध्यात्मको द्वितीय वार्षिक उत्सव मनाएर त्यसैले व्यक्तिहरूले जयतु संस्कृतमको शाखा अमेरिकाको द्वितीय वार्षिक पनि मनाउनु भयो। तपाईँहरूलाई सुखी रहने, आनन्द रहने र तपाईँहरूलाई मनमा उद्विग्न नभइकन ईश्वरको आराधना गर्ने यही कामना, यही प्रार्थना, यही वन्दना गर्दै आजको यो छोटो मन्तव्य र यो छोटो समयको उसमा सबै विद्वानहरूलाई सुखी रहने र सबै व्यक्तिहरूलाई शान्ति रहने उपदेश भगवानसँग प्रार्थना गर्दछु। हरे नमः, श्री कृष्णाय नमः, कल्याणमस्तु। Thank you.
प्रणाम, हार्दिक आभार स्वामी बालगोपाल ब्रह्मचारीज्यू। 3 घन्टाभन्दा लामो समय हामीलाई दिएर विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम शाखा अमेरिकाको दोस्रो वार्षिक उत्सव कार्यक्रममा सारगर्भित मन्तव्य दिएर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय तथा आशीर्वचन दिनुभयो। यसका लागि हामी जयतु संस्कृतम संस्था अमेरिका तथा विश्व अध्यात्म केन्द्रको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। स्वामी बालगोपाल ब्रह्मचारीज्यू अहिले क्यानेटिकटमा रहेको विल्टन हिन्दू मन्दिरको संस्थापक हुनुहुन्छ र अमेरिकन हिन्दू आरसिओको संस्थापक सञ्चालक हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद छ। अब यसपछि म सुनिता खत्रीज्यूलाई छोटो भजन सुनाइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि यसै बिचमा म श्रीराम संस्था अमेरिकाका अध्यक्ष थलराज पन्तज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ अतिथिको रूपमा। म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु र पहिले म भजनका लागि सुनिता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, फेरि पनि सम्पूर्ण गुरुवर्गहरूलाई। म भर्जिनियामा बस्छु, मेरो नाम सुनिता खत्री अनि म न्याकको एउटा भोलिन्टियर पनि हुँ र आज चाहिँ यो प्रोग्राममा विश्व अध्यात्म केन्द्र र जयतु संस्कृतमको संयुक्त रूपमा चाहिँ मनाउनु भएको वार्षिकोत्सवमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा पनि धेरै खुसी व्यक्त गर्न चाहन्छु। हजुरहरूको चाहिँ अब यो संस्कृति एउटा कस्तो थियो भने हामी एउटा धर्म, सबै संस्कृति सबैहरूले यसरी उजागर गरेर सम्पूर्ण अहिले चाहिँ यसरी उदाङ्गै बनाएर हामीले बुझ्ने किसिमले, सर्वसाधारणले पनि बुझ्ने किसिमले हजुरहरूले चाहिँ अगाडि ल्याएर पढ्न बोल्न सबैको लागि हजुरहरूले चाहिँ जुन सहयोग गर्दै आउनुभएको छ यो सराहनीय छ र नयाँ जेनेरेसनको लागि पनि यो धेरै नै मूल्यवान रहेको छ। किनभने मलाई याद छ म स्कुलमा पढ्दाखेरि नर्सरी एक क्लाससम्म चाहिँ संस्कृत थियो, त्यसपछि हटाइयो। कसरी हटाइयो त्यो जब चाहिँ त्यो संस्कृत हट्यो त्यसपछि हाम्रो नयाँ जेनेरेसनले इभन हामीहरूले पनि भावी सन्ततिले पनि बोल्न संस्कृत बुझ्न छोडेपछि हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो हामीले बुझ्न छोड्यौँ र हामी चाहिँ इङ्ग्लिसमा नै बढी जोड दिएर इङ्ग्लिस बोल्न थालेपछि चाहिँ हामी चाहिँ मोडर्न हुने यस्तो किसिममा चाहिँ जान थाल्यौँ। र अहिले चाहिँ यो एउटा यो पेन्डेमिकले हामीहरूलाई एउटा यस्तो पनि सिचुएसन ल्याएर दिएको छ कि हामी धार्मिक हुँदै गइरहेका छौँ, हामी के हौँ भनेर हामी खोज्दैछौँ र हाम्रो चाहिँ यो संस्कृति र संस्कृतलाई चाहिँ हामी चाहिँ अगाडि बढाउनलाई चाहिँ कोसिस पनि गर्दैछौँ। र मैले सकेको के गर्न सक्छु म यो पनि हजुरहरूले भन्नुहोला, म पनि यसमा हजुरहरू सँगसँगै अगाडि बढ्न चाहन्छु। र मलाई यो आज दुई लाइन मात्रै छ होइन, मलाई कस्तो गाउँ गाउँ लाग्यो यहाँ सबैजनाले यति रमाइलो माहौलमा है, त्यही भएर दुई लाइन मात्रै छ, अब झर्को नमानिदिनु होला है। हजुरले मलाई चान्स दिनुभयो गुरुवर, हजुरलाई पनि धन्यवाद। ल पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। हजुर, नमो नमः, जय होस्। यो मलाई साह्रै मनपर्ने भजनको यो सानो टुक्रा हो र जहिले पनि सुनौ सुनौ लाग्छ, त्यही भएर मैले आज गाइदिएँ। हजुर, नमस्कार।
धन्यवाद सुनिता खत्रीज्यू। अब यसपछि म श्रीराम संस्था अमेरिकाका अध्यक्ष तथा भगवान श्री रामचन्द्रजीको जन्म नेपालमा भएको हो भन्ने विषयमा अनुसन्धान गर्नका लागि र त्यसको प्रचार प्रसारका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने थलराज पन्तज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु अनुरोध गर्दछु। हजुरको म्युटमा छ।
हजुर, सर्वप्रथम म सम्पूर्ण गुरुवर्गहरू, स्वामीजी लगायत विद्वत वर्गहरूमा म प्रणाम गर्न चाहन्छु। आज मैले धेरै छुटाएँ, म पछि फेरि हेर्छु यो के अरे फेसबुकबाट। अब खास गरी म एउटा टोस्ट मास्टर क्लबको चाहिँ स्पिकरको रूपमा थिएँ अघि नै, अनि युरोपमा केही साथीहरूसँग फेरि यस्तै छलफल, श्रीरामकै छलफल भएको थियो, त्यसले गर्दा म समयमा आउनु पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। म थलराज पन्त, अहिलेको जुन अयोध्यापुरी भनिएको छ, माडी चितवन, म त्यहीँ नै जन्मे हुर्केको हो। मेरो पुस्तौँ धेरै पुस्तादेखि हामी त्यहाँ बसेको प्रमाणहरू छन्, कमसेकम 3 पुस्ता त भइसकेका छ। अनि अब यो जुन जल्दो बल्दो श्रीराम संस्थाको कुरा आयो, सर्वप्रथम त यहाँहरूलाई म बधाई दिन चाहन्छु यो दोस्रो जयतु संस्कृतम उसको लागि, संस्थाको लागि। मलाई लाग्छ मेरो मावली हजुरबुवा चाहिँ तीनधारा पाठशालाको प्राचार्य हुनुहुन्थ्यो काठमाडौँमा, उहाँ पण्डित बोधराज पन्त। मलाई लाग्छ यो आन्दोलन पनि 2004 सालमा तीनधारा संस्कृत पाठशालाका विद्यार्थीहरूले सुरुवात गर्नुभएको हो। तर पनि मैले चाहिँ अब संस्कृत बारेमा त्यही अघि नै भन्नुभयो जस्तो मिडल स्कुलमा एक वर्ष चाहिँ पढ्ने अवसर पाएको थिएँ र मलाई संस्कृतको त्यस्तो ज्ञान छैन। त्यो हुनाले यहाँ अब संस्कृत सिक्ने चाहिँ एकदमै मलाई अभिलाषा लागेको छ। हामीले तुलसीराम गुरुजीलाई पनि भनेको थिएँ, यो संस्कृत चाहिँ सिक्नुपर्छ, बरु महिनाको एकचोटि क्लास चलाउनुहोस्, म यहाँको IT engineer डक्टरहरू ग्रुपलाई खोज्छु र यदि हामीले बच्चाहरूलाई सिकाउने हो भने उनीहरूलाई पनि त्यो किसिमको गर्नु भनेर हाम्रो श्रीराम संस्थाबाट त्यो किसिमको चाहिँ छलफल चाहिँ चलेको छ। यहाँहरूको यस अभियानको लागि चाहिँ के कस्तो सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट, हामी त्यसको लागि चाहिँ सारथीको रूपमा अगाडि आउन चाहन्छौँ। साथै अब श्रीराम संस्था अगस्त 26 मा टेक्सस राज्यको राज्य सचिवालयमा दर्ता भएको हो। हामी अहिले यसमा 15 जना फाउन्डिङ बोर्ड अफ डिरेक्टर छौँ। साथीहरूले मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। म लगायत अब हाम्रो परशुराम भण्डारीज्यू, एनआरएनका पूर्व अहिलेका वर्तमान अमेरिकाका उपाध्यक्ष बुद्धि सुवेदीजी लगायत अन्य साथीहरू पनि हुनुहुन्छ। र हामीले वाल्मीकि रामायणलाई त्यसलाई आधार मानेर त्यसको चाहिँ आधुनिक किसिमबाट सांस्कृतिक तरिकाले र आध्यात्मिक अनुसन्धानको 4-5 तरिकाले हामीले चाहिँ यो सोधखोज र अनुसन्धान गरिराखेका छौँ। यदि अहिलेको अयोध्यापुरी जुन छ माडी चितवनमा यदि संस्कृत सम्बन्धी कुनै विद्यालय अथवा त्यस्तो किसिमको पठन पाठन गर्न सकिएमा चाहिँ मलाई लाग्छ त्यहाँको नगरपालिका र त्यहाँका स्थानीय समाजसेवीहरूलाई हामीहरूले जोड्न सक्छौँ र हाम्रो धर्म संस्कृति अझै अगाडि बढ्नेछ। म पनि सिक्दैछु र अहिले यो अन्त्यमा मलाई यो अवसर दिनुभएकोमा शुभकामना सहित यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय थलराज पन्तज्यू। अब यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रम बिट मार्नुभन्दा पहिला आदरणीय राजेन्द्र खनालज्यू धन्यवाद ज्ञापनको लागि तयार हुनुहुन्छ, तर यस बिचमै आदरणीय गुरु मेघराज निरौलाज्यू जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। उहाँ टेक्सासबाट जोडिनु भएको हो र हामी विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम शाखा अमेरिकाको दोस्रो वार्षिकोत्सव मनाउने सन्दर्भमा जोडिएको 3 घन्टाभन्दा धेरै समय भयो र अब हामी धन्यवाद ज्ञापन गरेर सभा विसर्जन गर्ने चरणमा छौँ र 1-2 मिनटमा यहाँले आफ्नो मन्तव्य राखिदिनु हुन म आदरणीय गुरु मेघराज निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरिओम हरिओम मेघराज गुरु।
ओहो, सबैजनालाई हार्दिक नमस्कार। म क्षमा प्रार्थी छु, आज एकदमै महत्त्वपूर्ण काममा बाहिर जानु परेको हुनाले भर्खर घर आइपुग्ने बित्तिकै म चाहिँ यहाँ जोडिने प्रयास गरेँ। जे होस्, अन्तिम समयमा भए पनि हजुर सबैसँग जोडिने सौभाग्य मिल्यो। जयतु संस्कृतम का समस्त विद्वद्वर्ग एवं आदरणीय श्री पिपलमणि गुरुदेव लगायत विश्व अध्यात्म केन्द्रका सबै सज्जन महानुभावहरूप्रति हार्दिक नमन गर्दछु। यो शुभ अवसरमा जति पनि यी छलफलहरू भए पुनः यो रेकर्डलाई मैले सुन्ने नै छु। यो एउटा ठुलो अवसर हो। विश्व अध्यात्म केन्द्रले, जयतु संस्कृतमले हाम्रो धर्म संस्कृतिलाई एउटा चाहिँ संसारभर फैलाउनका लागि अहिलेको यो विषम परिस्थितिमा पनि यस्तो महत्त्वपूर्ण कार्य गर्न सफल भएको छ। यसमा सबै अति नै हाम्रो धर्मप्रति, संस्कारप्रति, हाम्रा परम्परा रीतिरिवाज संसारमा सबैभन्दा वैज्ञानिक छन्, आधुनिक छन्, यसलाई चाहिँ ज्वलन्त राख्न पर्दछ भन्नका लागि कटिबद्ध भएर लाग्नुहुने आदरणीय गुरुदेवहरू, मान्यजन विद्वद्वर्ग यहाँ जोडिनु भएको हुनाले अति नै गर्व गर्दछौँ। आज सौभाग्यले यो द्वितीय वार्षिक उत्सवको विशेष समयमा मैले अन्तिममै भए पनि कम्तीमा यति सहभागिता भएको थिएँ भन्ने कुरा जनाउन पाएँ। यसमा पनि हजुर सबैप्रति कृतज्ञ छु। हाम्रा यी जो अखण्ड परम्परा छन्, संस्कृति हामीले संसारमा यस्ता प्रकारले चाहिँ ज्वलन्त रूपमा अगाडि बढाइरहेका छौँ। यो क्रम सदा सर्वदा गर्न पाइयोस्, सकियोस्। हाम्रो पुस्तादेखि अझै दोस्रो तेस्रो पुस्तासम्म पनि हामीले यो संस्कारलाई, हाम्रो यो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रा भाषा सभ्यताहरूलाई, हाम्रा धर्मशास्त्रका रहस्यहरूलाई सारेर जानु छ। त्यो कर्म गर्न हामी सबै सफल बन्न सकौँ, यसका लागि जो प्रयास भइरहेको छ अझै यसलाई चाहिँ संसारभरको एउटा चाहिँ सामूहिक प्रयास बन्न सकोस्, यो शुभकामना प्रकट गर्दै यो जयतु संस्कृतम विश्व अध्यात्म केन्द्र र आजका समस्त अतिथिवर्ग, गुरुवर्ग सबैलाई नमन गर्दै म बिदा चाहन्छु। अस्तु, हरि ओम।
हार्दिक आभार आदरणीय गुरु मेघराज निरौलाज्यू, हामीलाई आशीर्वचन तथा शुभकामना प्रोत्साहन समेत प्रदान गर्नुभयो। त्यसो त हरेक जसो कार्यक्रममा यहाँ पनि सहभागी हुनुभएको छ र विश्व अध्यात्म केन्द्रलाई होस्टेमा हैँसे गर्दै अगाडि बढ्नका लागि यहाँको ठुलो योगदान रहेको छ। अब यसपछि आजको कार्यक्रमलाई बिट मार्ने धन्यवाद मन्तव्यका लागि म आदरणीय गुरु राजेन्द्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम शाखा अमेरिकाको स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थापक सदस्य हुनुहुन्छ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु धन्यवाद मन्तव्यका लागि।
हजुर, हरिओम। यो जुम बक्समा जोडिएर कार्यक्रमलाई अत्यन्तै शोभा दिनुहुने सम्पूर्ण सज्जन वृन्दहरूमा नमन गर्दै म एउटा यो धन्यवाद ज्ञापन मन्त्र मार्फत धन्यवाद सुरु गर्न चाहन्छु। हरि ओम प्रसा विश्वे भिरङ्नी भिरङ्नी सयस्य वाजिनः तनयतोके अस्मदा सत्यं वाजै परिवृता।
यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन् तेहनाकं महिमान सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। सम्पूर्ण गुरुवर्गसहित आज यो जुम बक्समा प्रमुख अतिथिको रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रो कनेक्टिकट निवासी गुरु स्वामी बालगोपाल गुरुप्रति हार्दिक नमन गर्दै र उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै र सम्पूर्ण यो हाम्रो जुम बक्स मार्फत जोडिएर कार्यक्रमलाई अत्यन्तै शोभा बढाइदिनु हुने र वक्ताको रूपमा पनि अनेक धेरै वक्ताहरू मार्फत हामीलाई यो कतिले कविता सुनाएर, कतिले श्लोक सुनाएर, कतिले स्तोत्रहरू पाठ गरेर जुन यो कार्यक्रमलाई हौसलापूर्वक अगाडि बढाइदिनु भयो, उहाँहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। र हामी यो विश्व अध्यात्म केन्द्र द्वय वार्षिकोत्सव तथा जयतु संस्कृतम अमेरिका शाखाको द्वय वार्षिकोत्सवको उपलक्ष्यमा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ यी दुवै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रममा वक्ताहरूमध्ये गुरु डिल्लीराम उपाध्याय र श्रीहरि कँडेल मार्फत स्वस्ति वाचन गरी सुरुवात गरिएको थियो र त्यसै गरी त्यो गुरु तुलसीराम कँडेलले शुभकामना व्यक्त गर्नुभएको थियो र त्यसै गरी वक्ताहरूमा हाम्रो अत्यन्तै भावनात्मक रूपमा सहृदयदेखि आफ्नो मन्तव्य व्यक्त गर्नुहुँदै यो कार्यक्रमलाई शोभा बढाउनेहरूमा न्युयोर्कबाट हुनुहुन्थ्यो अर्जुन प्रसाद मैनाली, त्यस्तै साहित्यकार हुनुहुन्थ्यो राजेन्द्र अर्याल, त्यस्तै योग गुरु हुनुहुन्थ्यो लक्ष्मण पन्थी, त्यस्तै हाम्रो यो अनेसास कोषाध्यक्षबाट बोल्नुहुँदै थियो कृष्ण गिरी र साहित्यकार क्यालिफोर्नियाबाट साहित्यकार हुनुहुन्थ्यो प्रकाश पाण्डेज्यू र त्यस्तै हामीलाई युकेबाट पनि साथ दिइराख्नु भएको थियो गुरु दुर्गा प्रसाद पोखरेलज्यूले, उहाँले पनि कविता मार्फत हामीलाई शुभकामना व्यक्त गर्नुभएको थियो। र त्यसै गरी शान्ता अधिकारी घिमिरे पनि हामीलाई यो शुभकामना व्यक्त गर्दै हुनुहुन्थ्यो। र त्यसै गरी नेपालबाट जोडिनु भएको थियो श्रीधर लामिछाने, धर्मराज कोइराला गुरुहरूले उहाँबाट पनि नेपालबाट पनि हामीलाई शुभकामना व्यक्त गर्नुभएको थियो। साथै एकजना बाल कलाकार भन्छु म उहाँलाई, भजन गाउनुभएको थियो गौरव गौतम, उहाँलाई पनि विशेष विशेष धन्यवाद। र साथै हामीमाझ मुरारी गुरागाईले पनि हामीलाई मिठो भजन अथवा त्यो गीत सुनाएर यहाँबाट बिदा हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले अहिले देखिरहेको छैन स्क्रिनमा, तर उहाँ बिदा भइसकेका हुन सक्नुहुन्छ। धेरैजना बिदा भइसक्नु भएको छ, तर पनि मैले नयाँ नाम कसैको छुट्न सक्छ, क्षमा गर्नुहोला। र त्यसै गरी हामीसँग हुनुहुन्थ्यो यो जयतु संस्कृतम शाखा अमेरिकाका अध्यक्ष चुडामणि पाठकज्यू, जो आजको सभापति पनि हुनुहुन्छ र उहाँलाई पनि विशेष विशेष धन्यवाद। उहाँको माइक्रोफोन अलिकति यो नेटवर्क समस्या परेको थियो, हामीले पुरै कुरा सुन्न पाएनौँ, तर पनि उहाँले धेरै गहन विचार व्यक्त गर्नुभएको थियो। र त्यस्तै हामीमाझ अब युवा व्यक्तित्वबाट हुनुहुन्थ्यो कला न्यौपानेज्यू। कला न्यौपानेले हामीलाई जुन संस्कृतका स्तोत्रहरू पाठ गर्दै यो सभालाई मन्त्रमुग्ध बनाउनु भएको थियो। बहिनीलाई धेरै धेरै धन्यवाद र अझै उत्साह ऊर्जा जागोस् र संस्कृतप्रतिको रुचि उहाँले पक्कै पनि यो युट्युब मार्फत सिकेको हुनुपर्छ। उहाँले पक्कै पनि यो सिक्ने मौका पाउनु भएको छैन, तर पनि धेरै राम्रो प्रगति छ। एकदम त्यो स्वच्छ उच्चारण शुद्ध उच्चारण गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु बहिनी कला न्यौपाने। र त्यसै गरी हामी माझ जोडिनु भएको थियो ज्योतिष गुरु पद्मलाल ढकाल, यहाँ अमेरिकाबाट मारुति नन्दन पञ्चाङ्ग जसले प्रकाशित गरिराख्नु भएको छ, म त्यसमा आबद्ध पनि छु। र त्यसै गरी हामीले अर्को विश्व दर्शन पञ्चाङ्ग पनि नेपालबाट निकाल्न सुरुवात गरेका छौँ गत वर्षदेखि, यो वर्ष पनि निस्कनेछ। हाम्रो मेघराज गुरु पनि त्यसमा संलग्न हुनुहुन्छ र उहाँले यसबारेमा फेरि कुनै अरू दिनहरूमा पनि अवगत गराउनुहुनेछ र समय पुग्यो भने आजै पनि त्यो बारेमा के भइरहेछ अवगत गराइदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसै गरी डाक्टर तारा निरौला प्राध्यापक हुनुहुन्छ, उहाँ पनि हामीलाई आफ्नो मन्तव्य राखेर शुभकामना व्यक्त गर्नुभएको थियो। र क्यानाडाबाट जोडिनु भएको थियो गुरु जगदीश गैरे, उहाँ मेरो साथी पनि हो, सहपाठी पनि हो, सँगै हामी अध्ययन गरेका थियौँ नेपालमा र उहाँले पनि हामीलाई साथ दिनुभएको थियो। त्यस्तै बाल्टिमोर मेरील्यान्डबाट रामप्रसाद घिमिरे जोडिएर हामीलाई शुभकामना मन्तव्य राख्नुभएको थियो। र साथै भर्जिनियाबाट दुईजना व्यक्तित्व म लगायत जो म बाहेक दुईजना व्यक्तित्व जोडिनु भएको छ र उहाँहरू अत्यन्तै सामाजिक अभियन्ता भन्छु म, र उहाँको नाम हो हाम्रो नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट जोडिनु भएको छ सुनिता खत्रीज्यू। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, उहाँले भजन पनि सुनाउनु भयो। र त्यसै गरी आध्यात्मिक अध्येता, सामाजिक अभियन्ता सहित आध्यात्मिक अध्येता भन्न चाहन्छु म, उहाँ धेरै आध्यात्मिक क्षेत्रमा लागेर अहिले विश्व प्रख्यात भइसक्नु भएको छ। आदरणीय परशुराम भण्डारीज्यू, उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा शोभा बढाउनु भएकोमा र आफ्नो कृष्ण भजन गाउनु भएकोमा, पुस्तकबाट कृष्ण भजन साभार गरी भजन राख्नु भएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेमा ध्रुवराज दाहाल र त्यस्तै न्युयोर्कबाट उद्धव शास्त्री गुरुज्यू पनि हामीलाई अत्यन्त मिठो भजन सुनाएर बिदा हुनुभएको थियो। र यसै गरी अब अन्तिममा हामीलाई अन्तिम समयमा आदरणीय थलराज पन्तज्यू पनि आएर आफ्ना दुई शब्द राख्दै बिदा हुनुभएको थियो। यसमध्ये हाम्रो मैले कसैको नाम छुट्याएँ कि म क्षमा चाहन्छु। र यति भन्दै अब यो आजको कार्यक्रमलाई यसरी शोभा बढाइदिनु भएकोमा, यति छोटो समयमा पनि यति धेरै वक्ताहरू उपस्थित भएर यो कार्यक्रमलाई अत्यन्तै शोभाजनक बनाइदिनु भएकोमा म हृदयदेखि नै उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र साथै उहाँहरूको भनाइमा के देखिन्थ्यो भने यदि यी संस्थाहरू मार्फत कुनै पनि संस्कृत उत्थान, संस्कृत भाषालाई उजागर गर्नको लागि, अगाडि बढाउनको लागि र अध्यात्म क्षेत्रमा अगाडि बढ्नको लागि यदि कुनै पनि सहयोग, कुनै पनि सेवा अथवा कुनै पनि त्यस्तो किसिमको सरसल्लाह आवश्यक परेमा हामी सबैजना त्यसको लागि तयार भएका छौँ, हजुरहरूले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ भनेर सबैजनाको त्यो भावमा झल्किन्थ्यो र उहाँहरू आफूलाई त्यो भाव झल्काउँदै प्रतिबद्ध जनाउँदै शुभकामना व्यक्त गर्नुभएकोमा यी दुई संस्थाहरू मार्फत फेरि पनि म पुनः उहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको नयाँ वर्ष 2021 पनि सफल रहोस् सबैको लागि। हामीले 2020लाई कोरोना युक्त बनायौँ, अब कोरोना मुक्त हुन सकौँ। यति भन्दै विभिन्न मिडियाहरूलाई सम्झनै पर्छ, किनकि मिडिया छन् त हामी छौँ भने जस्तो अहिलेको समाज छ। त्यसकारण यो मिडिया नहुने हो भने हामी यति धेरै जोडिन पनि सक्दैनौँ। एक त सोसियल मिडियालाई पनि धेरै धेरै धन्यवाद, साथसाथै हाम्रा नेपाली मिडियाहरू जुन फेसबुक पेजहरू मार्फत अघि हाम्रो पिपलमुनि गुरुले नाम लिइसक्नु भएको छ सबैको, र ती सबै मिडियाहरूलाई विशेष विशेष धन्यवाद दिँदै फेसबुकबाट हामीलाई हेरिराख्नुहुने, फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हार्दिक धन्यवाद नमन गर्दै हामी यस्ता कार्यक्रमहरू फेरि पनि ल्याउनेछौँ, फेरि पनि गर्नेछौँ र बिचबिचमा पनि हामी यस्ता कार्यक्रमहरू गत 2 महिना बिराएर अथवा एक एक महिनामा पनि केही न केही गरिरहेका हुनेछौँ र यो बारेमा पनि हामी जानकारी गराउनेछौँ। अन्तिममा हाम्रो पिपलमणि गुरुले यो बारेमा केही हाम्रा आगामी प्लानहरूको बारेमा पनि छोटो जानकारी गराउनुहुनेछ। र साथै यति भन्दै अब यो कार्यक्रम हामीले समयमा सिद्ध्याउन सकेनौँ, यसको लागि धेरै धेरै क्षमा प्राप्ति, किनकि हामीले कहिले पनि यो कार्यक्रम टाइममा सक्दैनौँ, त्यो हाम्रो नेपालीहरूको बानी नै हो। आजकल अब केही न केही भए पनि समयमा सुरु चाहिँ गर्न सकिरहेको हुन्छौँ, थोरै 2-4 मिनट तलमाथि होला, तर हामी चाहिँ समयमा सक्न चाहिँ गाह्रो हुन्छ, किनकि हाम्रो बोल्ने बानी त्यस्तै खालको हुन्छ र हामी त्यसलाई पनि अब सबैजनाले क्षमा गर्नुहुनेछ भनेर क्षमा प्रार्थी छौँ। त्यसको लागि पनि यो क्षमाको आशा गर्दै अब यो कार्यक्रम यहीँ विसर्जन गर्नुहुनको लागि आदरणीय गुरु यो कार्यक्रमका संयोजक पिपलमणि गुरुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु, राख्दछु। हरिओम तत्सत। धन्यवाद।
हार्दिक आभार आदरणीय गुरु राजेन्द्र खनालज्यू। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदामा पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा भन भन्ने यो कविको उद्गारलाई नै हामीले मूल मन्त्र ठानेका छौँ। संस्कृतमा, पूर्वीय दर्शनमा, वेद, उपनिषद, पुराण आदि अनेक ग्रन्थमा रहेका ज्ञान विज्ञानका विषयहरूलाई कसरी सरल रूपमा जनसमक्ष लिएर जान सकिन्छ र यो समाजलाई भौतिकतातिर लम्किएको समाजलाई आत्मकेन्द्रित अथवा आफैतिर फर्केर हेर्ने कसरी गराउन सकिन्छ, हामी कसरी त्यसमा अभ्यस्त हुन सकिन्छ र समाजलाई पनि कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ स्थापना भएको विश्व अध्यात्म केन्द्र तथा जयतु संस्कृतम शाखा अमेरिकाको आज दोस्रो वार्षिक उत्सव मनाउन पाउँदा र त्यस अवसरमा यहाँहरूलाई समेत जोडेर आजको यो कार्यक्रम गर्न पाउँदा म अत्यन्त हर्षित छु र यो समितिमा आबद्ध समस्त पदाधिकारी साथीहरू पनि खुसीले गदगद हुनुहुन्छ। यहाँहरूलाई पुनः मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै आजको अलि लामो कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रमका सभापति जयतु संस्कृतम शाखा अमेरिकाका अध्यक्ष चुडामणि पाठकज्यूको नेट सम्पर्कका कारण सम्बन्ध विच्छेद भएकाले उहाँले फोन मार्फत आजको यस सभालाई विसर्जन गर्नका लागि अनुरोध गर्नुभएको छ र उहाँको अनुमतिले म यो सभा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु र अर्को महिना फेरि हामी अरू कुनै कार्यक्रम लिएर हरेक महिना या हरेक पाक्षिक रूपमा या मासिक रूपमा या द्वैमासिक रूपमा कुनै न कुनै कार्यक्रमहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। फेरि यहाँहरूको साथको अपेक्षा हामीले गरेका छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ल, यो